नमस्कार हजुरहरू सम्पूर्णमा। आज कामदार दैनिकको प्रस्तुति कार्यक्रम उत्प्रेरणामा म कार्यक्रम प्रस्तोता सन्तोष खड्का उपस्थित भएको छु र आज चाहिँ अलिकता पृथक किसिमबाट पृथक व्यक्तिसँग हामी संवाद गर्ने प्रयास गरेका छौँ र हजुरहरूलाई थाहै छ, यो हाम्रो कामदार दैनिकको उत्प्रेरणा कार्यक्रम चाहिँ नेपाली समाजमा रहेर आफ्नो जीवनबाट चाहिँ अरूलाई उत्प्रेरित गर्दै आउनुभएका यस समाजका उत्प्रेरणाका स्रोतका व्यक्तिहरूलाई हामीले चाहिँ देश विदेशमा रहनुभएका व्यक्तिहरूलाई हामीले समेट्ने गरेका छौँ र आज चाहिँ हामीले हामी जस्तै मिडियाकर्मी तर मिडिया इन्टरप्रेनरको रूपमा चाहिँ अगाडि बढिरहनुभएका नेपाली समाजमा पनि दक्षिण कोरियामा रहेर नेपाली जनजाति महासङ्घ दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष, त्यसै गरिकन लाभा मिडियाको प्रबन्ध निर्देशक एवं विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ मुख्य भूमिकामा रहनुभएका शुभराज बम्जनज्यूलाई चाहिँ आज हामीले अतिथिको रूपमा चाहिँ निमन्त्रणा गरेका छौँ र हामीलाई चाहिँ आज एएस पोडकास्टले चाहिँ स्टुडियो उपलब्ध गराइदिएको छ। एएस पोडकास्टलाई पनि धन्यवाद दिँदै म शुभराज बम्जनज्यूलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
सधैँ अरूको इन्टरभ्यू लिइराख्ने, तर आज चाहिँ तपाईँकै पोडकास्ट गर्न गइरहेको छु, कस्तो अनुभव हुँदो रहेछ?
होइन, त्यही त म अब तपाईँले भनिहाल्नुभयो। अब हुन त म यो चाहिँ तपाईँको यो दर्शक श्रोतालाई जानकारी गराइहालौँ, अन्तर्वार्ता दिइहाल्ने हैसियतको मान्छे त होइन, पोडकास्ट दिइहाल्ने खालको मान्छे त होइन, तैपनि तपाईँले अब यसरी गर्दाखेरि मेरो चाहिँ यो खालको यो उद्देश्यको कार्यक्रम छ, यो खालको राम्रै होला, गरौँ न भन्नुभएपछि मलाई नि राम्रै लाग्यो, सकारात्मक नै लाग्यो।
हजुर हजुर सर, अब विशेष गरेर चाहिँ अब हामीले अरू अरूको त पोडकास्ट गरिराखेका हुन्छौँ, तर मलाई चाहिँ हामी मिडिया क्षेत्रमै रहेर लामो समय काम गरेका व्यक्तिहरूको लिन मन पनि थियो र अब चाहिँ नदेखिएको तर चम्किएको हिराको रूपमा चाहिँ मैले तपाईँलाई सदैव लिने गरेको छु होइन। र फलेको वृक्षको हाँगो कहिले छ र ननुगेको भन्ने छ नि हाम्रो होइन नेपाली समाजको, त्यो उखान चाहिँ तपाईँमा चरितार्थ हुन्छ।
ठिक छ।
र विशेष गरेर चाहिँ अब एउटा मकवानपुर होइन, मकवानपुरमा जन्मेर अहिले चाहिँ दक्षिण कोरियाको चाहिँ अहिले हामी दोङदेमुनबाट गर्दैछौँ, तर मकवानपुरदेखि म्याङदङसम्म भनौँ न दक्षिण कोरियाको होइन एकदम व्यस्त सहरसम्म आइपुग्दाखेरिका उत्तर चढावहरू थुप्रै छन् र यसमा चाहिँ तपाईँले नेपाली समुदायलाई पुर्याउनु भएको योगदान धेरै भएको कारणले गर्दाखेरि आज हजुरलाई हामीले अतिथिको रूपमा छनौट गरेका हौँ र तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि पनि कामदार दैनिक हजुरप्रति कृतज्ञ छ। र शुभराज सर, अब हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। मिल्छ भने हजुर उमेर त भन्नु परेन, तर कहाँ जन्मिनु भयो अनि बाल्यकाल कस्तो रह्यो थोरै बताइदिनुहोस् न।
मेरो जन्म तपाईँले भनिहाल्नुभयो। खासमा मेरो जन्म चाहिँ अब हस्पिटलको कुरा गर्ने हो भने चितवन भरतपुर अस्पताल,
हजुर हजुर हजुर
उमेर 30 नाग्यो।
30 हजुर,
स्थायी घर चाहिँ मकवानपुर गढी हो।
मकवानपुर गढी हजुर
बसोबास चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 हुप्राचौर हो र अहिले अस्थायी हेटौँडा 12 पनि हो। तर अब मेरो बाल्यकाल चाहिँ मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिका तात्कालीन वडा नम्बर 3, अहिलेको 2, अहिलेको चाहिँ 2 हो।
हजुर
अब त्यही हो, बाल्यकाल अलि सङ्घर्षप्रद नै भयो। अब मैले अस्ति एउटा आफ्नै हाम्रै यो यस पोडकास्ट मार्फत पनि थोरै
हजुर, मैले सुनेको थिएँ हाम्रो अमिरजीसँगको।
चाहिँ हामी संवाद गर्ने क्रममा निस्केको थियो।
हजुर
साँच्चीकै भन्नुपर्दा चाहिँ बाल्य अवस्था चाहिँ साँच्चीकै सङ्घर्षप्रद नै थियो। त्यो सबैको जीवनमा त्यो छ भन्न चाहिँ सक्दिनँ, तर मेरो लाइफमा चाहिँ निकै कष्टकर थियो। किन थियो भन्दाखेरि आर्थिक हिसाबले पारिवारिक ब्याकग्राउन्ड चाहिँ अलिक कमजोर, अलि होइन धेरै कमजोर। अनि दाजुभाइहरू बुवा मम्मी सबै हुनुहुँदै पनि त्यो खालको सन्तान धेरै भएपछि होइन पूर्ति गर्न गाह्रो हुन्छ नि त।
हजुर, कुन कतिजना हुनुहुन्थ्यो परिवार?
म कान्छो हो, हामी 4 दाजुभाइ एक दिदी है, मभन्दा चाहिँ दिदी, अरूभन्दा बहिनी।
हजुर हजुर दिदी हजुर,
सन्तान पनि धेरै भयो।
5जना हुनुभयो है।
अनि उत्पादन कृषिको हिसाबले उत्पादन पनि राम्रो खेती गर्न नसकेपछि नहुने होइन।
र विविध अब पेसा रोजगारले पनि हामी कहीँ पनि इन्गेज नभएको, कृषिमा निर्भर भएको। दाजुभाइहरू पनि अब बाहिर बाहिरै, तर कतिपय मेरो जेठा दाइ माइला दाइहरू चाहिँ कन्ट्याक्टविहीन जस्तै भएको कारणले र पछि चाहिँ फेरि अब जोडी नै हाल्यो त्यो आफ्ना त्यो उहाँहरू बाल्य अवस्थामै घर छोडेर हिँड्नु भएको कि होइन।
ए नेपालमै हुँदाखेरि चाहिँ कन्ट्याक्टलेस हुनु कि विदेश?
त्यसले गर्दाखेरि कतिपय कन्डिसनमा हामीलाई त्यसले प्रभाव पार्यो र अलि अब यसलाई कसरी भन्ने, जीवनमा बेसिक निड्सहरू पनि पुरा गर्न गाह्रो अवस्थाबाट माथि उठेको र मैले सम्झेदेखि चाहिँ यो मेरो गाउँघर छरछिमेक साथीभाइलाई सबैलाई थाहा छ, म आफ्टर 5 क्लासदेखि चाहिँ मैले आफूले आफूलाई गर्न थालेको।
5 कक्षादेखि आफू चाहिँ आफैसँग डिपेन्ड भएर,
म चाहिँ किन किन त्यसमा केही वेहरू छाने, जस्तो त्यही हामी वन जङ्गल प्राकृतिक स्रोत सम्पदाको चाहिँ धनी देश, त्यसको उपयोग मैले गरेँ भन्न खोजेँ होइन।
जस्तै निङ्ग्रो टिपेर बेच्नुभयो,
निङ्रो टिप्ने सिजन अनुसार काम गरेँ कि निङ्रो टिप्यो बेच्यो, काफल टिप्यो बेच्यो, ऐँसेलु टिप्यो बेच्यो, कुरिलो खन्यो बेच्यो होइन, बनकेरा होइन, तरुल अनि विविध खालको जे जे चिज बिक्री हुन्छ बिक्री केन्द्रहरू थियो, जस्तो यो कुरिलोहरू, चिराइतोहरू होइन, योहरूको लागि चाहिँ बिक्री केन्द्र थियो चौघडा भन्ने ठाउँमा थियो, हेटौँडामै आउँथ्यो चौघडा भन्ने ठाउँमा।
बेच्न चाहिँ कहाँ बेच्नुहुन्थ्यो? हेटौँडा आउनुहुन्थ्यो कि?
र गाउँमा पनि जोख्थ्यो, गाउँमा पनि लिन्थ्यो अलि सस्तोमा। तर मैले म्याक्सिमम् चाहिँ हिँडेरै दौडेको भनेको चाहिँ मैले ऐँसेलु र काफल अनि निङ्रोहरू यस्तोहरू चाहिँ बेच्दै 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 जाने क्या।
काफल, निङ्ग्रो सिजन अनुसारको बेच्नुभयो।
घरबाट बिहान 4 बजे 5 बजे हिँड्यो भने तपाईँको चौघडा पिप्ले 17-18 किलोमिटर तल आइपुगेपछि सकिन्थ्यो कि।
ए बेच्न जाँदा जाँदै बाटैमा भ्याइसक्ने।
त्यो जस्तो कस्तो हो भने बाल्टिनमा कराउँदै बाल्टिनमा हुने, एक बाल्टी बोक्ने, अनि त्यहाँ अब 10को 20को त्यो सानो सानो नापो अनुसारको चाहिँ गिलास बोक्ने, अनि काफल आयो हजुर काफल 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 भन्ने होइन। काफल भन्ने कराएपछि त्यो रोड छेउको मान्छे त के रहेछ खाम, गाउँबाट आयो खाम भन्ने आउँछ नि त। ऐसेलोको बेला ऐसेलो आयो हजुर ऐसेलो, निङ्रो बेला निङ्रो आयो हजुर निङ्रो भन्ने। अनि बेलुका फर्किने बेला चाहिँ आफूलाई चाहिने के हो, जस्तो कपी कलम किताब के चाहिन्छ त्यो किन्ने ल्याउने, अलिअलि घरलाई पनि सपोर्ट गर्ने, त्यसरी नै आएको हो। अनि पछि चाहिँ 64 सालपछि चाहिँ 64 63 सालपछि चाहिँ अलिकति मलाई दिदी भेनाले सपोर्ट गर्नुभयो इकोनोमिकल्ली। अनि यस 9 र 10 कक्षा पढ्नमा चाहिँ दिदी भेनाजुले अलि बढी सपोर्ट गर्नुभयो। त्यसपछि अलिकति सहज भयो। अनि त्यसपछि त झन् त्यो 8-9 कक्षा पढ्ने भएपछि त आफै पनि लेबर गर्न सक्ने त्यो एउटा उमेर भइहाल्यो। बिदामा लेबर गर्न गइहाल्ने कि दाईहरू पनि हुन्थ्यो, ठेक्का लिएको हुन्थ्यो उनीहरूले, लेबरको त्यो हुन्छ नि त ग्याबिन वाल यताउति होइन, रोडको कामहरू जाने गर्ने, 150-200 आइहाल्थ्यो।
अनि त्यो जुन मकवानपुर गढीको सङ्घर्षले आज हामी दङदिमुनको गढी नै जस्तो छ नि त्यहाँसम्म ल्याइ पुर्यायो होइन।
यहाँ नि गढी किल्ला नै हो, पूर्वी किल्ला जस्तो लाग्यो।
पूर्वी किल्ला हो नि त यो पनि होइन, जस्तै हजुर
हो तपाईँले भनेको कुरा ठिक हो, एउटा गढीबाट अर्को गढीमा आइपुग्यो।
अरू गढीसम्म ल्याइ पुर्यायो होइन। अनि अब लगभग लगभग अब तपाईँ र मेरो चाहिँ उमेर उस्तै उस्तै होला अथवा 2-4 वर्ष तलमाथि होला,
होइन तपाईँ अलि सिनियर होला।
अलिक बुढो बनाइदिनु भयो होइन।
होइन सिनियरै हो तपाईँ।
तर चाहिँ अब समकालीन भनौँ न, एउटै थियो स्थिति होइन।
1-2 वर्ष तलमाथि होला।
मलाई पनि अब म काठमाडौँमै पढायो भए पनि ड्याडले चाहिँ तपाईँको यो मलाई पनि आर्मी फ्यामिलीको म होइन, मलाई पनि तपाईँको त्यो पत्रिका बेच्न पठाउने, त्यसपछि तपाईँको त्यो हामीले चाहिँ काठमाडौँमै तपाईँको त्यो म ललितपुर बसेको त्यहीँ पढेको, अनि त्यो फुलको बेर्ना हुन्छ नि त्यो समय, अनि त्यतिखेर चाहिँ तपाईँको त्यो प्याकेट प्याकेट बनाइदिने क्या, अनि बेचेर आइज भन्ने थियो क्या। तर अब खर्चै नभएर पनि होइन, तर म के सोध्छु भने अहिले चाहिँ जुन त्यो बेला गरेको जुन पत्रिका बेचियो, तपाईँको चाहिँ फुल बेचियो, अनेक दुःख गऱ्यो नि, त्यसले चाहिँ अहिले जुन मार्केटिङ गर्नको लागि अथवा हामी एउटा मिडिया इन्टरप्रेनर हुनको लागि चाहिँ एउटा त्यसले चाहिँ धेरै ठुलो प्लस पोइन्ट बनाए जस्तो मलाई लाग्छ।
हो।
अब हजुर पनि त अब हिजो चाहिँ गढीदेखि चाहिँ आज मकवानपुर गढीदेखि आज दङदिमुनको गढीसम्म एउटा मिडिया इन्टरप्रेनरको रूपमा आउनको लागि एउटा यसले सहजता बनायो होइन। अनि एसएलसी त बडा दुःख गरेरै दिनुभयो होला होइन। त्यतिखेर त हाम्रो त कोचिङ पढ्ने भन्ने थियो, तपाईँहरूको हुन्थ्यै हुन्थेन?
हुन्थ्यो कोचिङ। मैले यो सन्दर्भ निकालिहालेँ। एसएलसी चाहिँ मैले कोचिङ ट्युसन क्लासहरू लिइनँ, त्यसको नि एउटा इन्सिडेन्ट छ। त्यो किन लिइनँ भन्दाखेरि कोचिङ सुरु भएको थियो बिहानी क्लास, अनि एउटा टिचरले चाहिँ अब पैसा तिर्नु पऱ्यो नि त, हरेक 3वटा विषयको क्लास हुन्थ्यो, इङ्ग्लिस, म्याथ र साइन्सको।
ओहो।
जसमध्ये एउटा टिचर त म ऊ चाहिँ गर्दिनँ, रिभिल चाहिँ गर्दिनँ, एकजना टिचरले चाहिँ पैसा उठाउँदै आउनु अलि अग्रिम जानकारी गराउनु भएको थियो, मैले दिन सकेन। त्यसपछि मलाई क्लासबाट निकालिदिनु भयो। दिन सक्दैन भने नबस क्लासमा भन्ने कुरा आयो डाइरेक्टली। त्यो कुरा आएपछि चाहिँ मैले निस्केपछि क्विट गरेँ। कोचिङ क्लास, ट्युसन क्लास केही पनि लिइनँ। तर पछि चाहिँ एकजना सरले फ्री क्लास थोरै एक्स्ट्रा क्लास दिनुभएको थियो, त्यो क्लासहरू चाहिँ लिएँ। बाँकी यो पैसा तिरेर हुन्छ नि, त्यो कुनै पनि हालतमा आफूले पे गर्न सक्ने कन्डिसन पनि थिएन।
हजुर,
मैले एडिसनल वेबाट त्यसलाई फुलफिल गरेँ। जस्तो मेरो चाहिँ पहिल्यैदेखि सङ्गत चाहिँ कस्तो थियो भने उमेर सानो भए तापनि ठुलाहरूसँग अलि बढी घुलमिल हुन रुचाउने, अनि जस्तो त्यही स्कुलमा पढाउने सरहरू नै मेरो चाहिँ एउटा दाईको रूपमा हुनुहुन्थ्यो।
ठुला मान्छेसँग
अहिले म नामै लिइदिन्छु, प्रकाश थिङ दाई र कर्साङ रुम्बा, अनि अहिलेको हाम्रो खेमराज थिङ दाई, सरै हो, अब दाई नै भन्छु कि म चाहिँ खालि। उहाँहरूसँगको सङ्गतले मलाई चाहिँ यो इङ्ग्लिस, म्याथ र साइन्समा सहज भयो कि। मैले उहाँहरूसँग सोध्ने, क्वेसन गर्ने, अनि उहाँहरूले चाहिँ त्यसको आफूले त्यो प्याटर्न नजाने तापनि खोजी खाजी गरेर ल्याएर त्यसको सल्भ गरिदिने कि, त्यो खालको चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभयो होइन।
सहयोग।
त्यो कारणले पनि सहज भयो। पछि एसएलसी दिने बेलामा मेरो एकजना दाइ चाहिँ हेटौँडा बस्नुहुन्थ्यो, त्यो दाइको घरबेटीको छोरा चाहिँ डिस्टिङसनवाला रहेछ, मेरै ब्याच तर उनीहरू डिस्टिङसन होइन।
ए डिस्टेन्सवाला
अनि उनीहरूसँग उसँग बसेर पढ्दाखेरि त धेरै कुरा स्कुलमा पढेको भन्दा नि बढी त्यो बवाल भयो कि त्यहाँनिर।
धेरै सेल्फ कम्बाइन स्टडी भयो नि त।
अनि त्यसपछि चाहिँ रियल अझ आफ्टर एसएलसी लाइफको रियल स्ट्रगल त्यहाँबाट सुरु भयो होइन।
फेरि त्यहाँ डिस्टिङसन भनेपछि त हामी
अब सङ्घर्ष जीवन त जीवनमा सङ्घर्ष त सबैको हुन्छ। अब त्यो सङ्घर्षमा चाहिँ आफू खारेर निस्किने हो कि भाग्ने भन्ने कुरा छुट्टै कुरा रह्यो नि त।
भाग्ने हो। आज मैले हजुरलाई किन नि जोडेको भन्दाखेरि जस्तै तपाईँ हाम्रो समय र अहिलेको समय हामीलाई चाहिँ अहिलेको मान्छेलाई सजिलो छ भन्ने लागे तापनि खासमा त अहिलेको मान्छेलाई अहिले पनि गाह्रो नै लागिरहेको होला होइन।
गाह्रै छ।
यद्यपि हाम्रो समय चाहिँ अलिक गाह्रो थियो भन्नाले चाहिँ अब अहिले चाहिँ अब हामीलाई अब विश्वभरिबाट हेरिराख्नु भएको छ, त्यो भएको कारणले तपाईँको दुःख, मेरो दुःख अथवा अरूका दुःख जुन एउटा दुःख भए पनि त्यो दुःखले अहिले जुन सुख दिइरहेको छ त्यसलाई एउटा उत्प्रेरणाको रूपमा आओस् भन्ने किसिमबाट यो कार्यक्रमको सिर्जना पनि भएको हो।
ठिक ठिक।
र यसै मैले जोड्न चाहेँ, जस्तै एसएलसी फेरि सोध्न हुन्थ्यो कि हुन्थेन, एसएलसी एकचोटिमै पास गर्नुभयो कि थोरै भयो?
म राम्रै मार्क्समा पास गरेँ मैले।
अप्सनल म्याथ पढ्नु भएको थियो कि इकोनोमिक्स पढ्नु भएको थियो?
इकोनोमिक्स थियो, पास भयो। मैले टेस्टमा त फर्स्ट डिभिजनै आयो।
हजुर,
अब मैले टेस्टमा फर्स्ट डिभिजन निकालेपछि चाहिँ सरहरू नै दङ पर्नुभयो कि 8 महिना ट्युसन कोचिङ गर्नेहरू फेल भयो होइन, मैले फर्स्ट डिभिजन टेस्टमा निकालिदिएँ।
फेल भयो। त्यतिखेर फर्स्ट डिभिजन भने त अहिले त डिस्टिङसन जस्तो हो नि सर, धेरै ठुलो कुरा हो नि सर।
धेरै ठुलो कुरा थियो नि होइन। तर एसएलसीमा चाहिँ मेरो 8 कि 9 मार्क्स पुगेन कि 59 दशमलव कति आयो।
त्यति पनि धेरै ठुलो हो नि सर, त्यो सेकेन्ड डिभिजन पास हुनु पनि धेरै ठुलो कुरा हो नि।
मेरो एक्सपेक्टेसन चाहिँ फर्स्ट डिभिजनै थियो होइन, तर अलिकति
फर्स्ट डिभिजन थियो, थोरै त नपुगे हो, 59 7 8।
चाहिँ म्याथ र इङ्ग्लिसमा अलिकति कमजोर हुन्छ नि त। हामी सरकारी स्कुलमा पढेर आएको मान्छेहरू म्याथमा, इङ्ग्लिसमा त बरु ठिकै भएछ होइन, म्याथमा चाहिँ आफूले सोचेको भन्दा अलिक कम आएछ कि, त्यही भएर अलिकति त्यहाँ प्रभाव पर्यो।
ओहो,
म्याथमा चाहिँ तपाईँको रिजल्टमा जम्मा 45-46 जस्तो आएको थियो कि, त्यसमा अलिकति मैले सोचेको चाहिँ कम्तीमा 50-55 हुन्छ कि भन्ने सोचेको थियो, तर त्यसमा थोरै मार्क्स कम भएको कारणले खुस्क्यो फर्स्ट डिभिजन।
60 50 55।
तैपनि खुसी छु, तर प्लस टूमा फर्स्ट डिभिजन निकालेँ होइन।
अनि प्लस टूमा के पढ्नुभयो?
प्लस टूमा चाहिँ मैले पत्रकारिता नै पढेँ।
प्लस टूमा चाहिँ कसरी खर्चको जोग गर्नुभयो?
हो
तपाईँले भन्नुभएको थियो नि एसएलसी पछाडि चाहिँ प्लस टू भन्नुभएको थियो नि।
रियल जस्तो सुन्नु होइन, एसएलसी दिएँ काठमाडौँ गएँ होइन।
हजुर,
ए अब कुरा आयो कि अब त्यो भन्नै पर्ने, एसएलसी दिएँ काठमाडौँ गएँ। अब काठमाडौँ गएर के गर्ने भन्ने नै थिएन कि होइन। काठमाडौँमा गाउँको चिनेको मेरो साइनो पर्ने भान्जा भान्जीहरू त हुनुहुन्थ्यो, तर उहाँहरू पनि त आफू मिहिनेत गरेर हो नि त त्यहाँ, हो नि त, उहाँहरू पनि त स्थापित मान्छे होइन। तर म काठमाडौँ पुगेँ एक्कासी, काठमाडौँ पुगेपछि चाहिँ के गर्ने त भन्नेपछि एउटा रेस्टुरेन्टमा काम गऱ्यो, प्रशान्त फुडल्यान्ड माइतीघर मण्डला, त्यहाँ काम गऱ्यो, लगभग 1 महिना जति काम गऱ्यो।
हजुर,
त्यहाँ पनि झगडा पऱ्यो, एकदम पेल्ने क्या। अनि त्यो हिसाब किताब गरेर निस्क्यो। त्यसपछि के गर्ने त, अनि मैले पानी ट्याङ्करमा खलासी गरेको छु।
पानी ट्याङ्कर।
एक टिपको 25 रुपियाँ कति भत्ता आउँथ्यो। म त्यो 25 रुपियाँको लागि काम गरेको। त्यो 25 चाहिँ मेरो कहाँनिर टार्गेट थियो भने मैले अब +2 पढ्नुपर्छ, गाउँमा गएर बिचमा रिजल्ट पनि आयो, गाउँमा गएर मैले डकुमेन्ट निकाल्नुपर्छ, अनि मैले त्यो डकुमेन्ट निकाल्ने बेला पनि पैसा तिर्नुपर्छ, अर्को कलेजमा गएर भर्ना गर्ने बेला पनि पैसा तिर्नुपर्छ।
निकाल्नु पर्यो,
अब मेरो टार्गेट भन्ने चाहिँ एडमिसनको लागि जो हो थियो कि कसरी हुन्छ पैसा निकाल्नु पर्ने, तर जोर जाम यताउति गरेर 8-10 हजार पैसा बनाएँ।
पैसा निकाल्नु पर्यो।
अनि गाउँमा गयो, नदिन खोजिरहेको थियो, मैले के पढ्ने यहीँ भर्खर त्यहाँ चाहिँ +2 सुरु भएको थियो स्कुलमा होइन,
भर्खर +2 सुरु भएको थियो त्यतिखेर, 64-65 सालको कुरा हो,
होइन 67 सालतिर होला।
67 साल।
अनि भर्खर +2 सुरु भएको थियो, अनि कहाँ हुन्छ अब हुँदैन, भर्खर +2 सुरु भएको छ, विद्यार्थी बाहिर जान दिँदैन, बाहिर जान दिँदैन, यहीँ कि एजुकेसन पढ कि के भन्छ त्यसलाई अर्को छ कमर्स पढ भनेर।
तिमीहरू जस्तो विद्यार्थी कहाँ बाहिर जाने, जान्ने विद्यार्थी आर्ट्स कमर्स
म रुचि नै छैन त्यसमा।
रुचि छैन, जस्तो भन्छ पत्रकारिता पढ्ने।
म चाहिँ दिमागमै मेरो के थियो भने पत्रकारिता पढ्ने भन्ने थियो कि मेरो दिमागमै।
यो तपाईँ, मैले बिचमा रोकेँ, पत्रकारिता पढ्ने भने चाहिँ कसरी आयो यो?
मलाई चाहिँ एकचोटि के भएको थियो भने 9 कक्षा कि 10 कक्षामा हुँदाखेरि यो बाल भित्ते लेखन हुन्छ नि, यो भित्ते लेखन के के थियो होइन, त्यहाँ चाहिँ एउटा ट्रेनिङमा म बसेको थिएँ।
हजुर हो, त्यतिखेर मुना भन्ने पनि आउँथ्यो होइन,
अनि त्यहाँनिर चाहिँ लेखेर भित्तामा टाँस्ने के नामसहित, अनि त्यो एकदम गर्व लाग्ने मलाई, यो नाम भने यो होइन, यो चिज चाहिँ मेरो लागि सुइटेबल छ है भन्ने मैले फिल गरेको थिएँ कि।
कविता लेख्यो भने होइन, कथा लेख्यो भने
अनि पहिल्यैदेखि म 64-65 सालदेखि नै मेरो दिमागमा चाहिँ के थियो, म पत्रकार नै बन्ने हो भन्ने। अनि एकचोटि कक्षा कोठामा सरले उठाएर एम के छ भनेर सोद्धाखेरि पत्रकार बन्ने, वाइ किन भनेर सोध्नु, सामाजिक सर हुनुहुन्थ्यो गोविन्द सर, उहाँले किन पत्रकारलाई पिट्ने कि जतिखेर पनि त्यो बेला त 64को चुनावको बेला यताउति त्यो इन्सिडेन्ट चाहिँ माइन्डमा परिरहने, खालि पत्रकारले पिटाइ खायो भन्ने होइन, अनि क्यामेरा फुट्यो यो गर्यो त्यो भन्ने सुन्ने होइन।
जतिखेर पत्रकार कुटिन्थ्यो होइन, मारिने,
अनि धेरै पिटाइ, मैले त्यो बेला जवाफ मेरो के थियो भने पिटाइ खाने पत्रकार जन्म्यो, म चाहिँ पिट्ने पत्रकार बन्ने हो भनेर भन्थेँ क्या मैले। अनि त्यो मेरो त्यो चाहिँ एउटा कलिलो मस्तिष्कले अब त्यो सही कुरा भनेको त होइन, भन्न खोजेको चाहिँ डिफेन्स गर्न सक्ने बन्छु भने होइन, डिफेन्स गर्न सक्ने नै हुनु पऱ्यो नि होइन, कसैलाई कसै आक्रमण गर्छ भने प्रति आक्रमण पनि गर्न सक्नुपर्छ भन्ने थियो मेरो चाहिँ होइन।
तर पनि सिम्बोलिकल त सही हो नि त, प्रतिरक्षा त गर्नु पऱ्यो नि,
त्यो चाहिँ आफ्नो लागि त जोगाउनु पऱ्यो नि होइन, जवाफ दिनेसम्म पनि सक्नुपर्छ भन्ने त्यो म चाहिँ त्यो खै कसरी भने थाहै भएन। झन् त्यो कुराबाट चाहिँ म थप चाहिँ दिमागमा त्यो घुमे घुमे भयो। अनि त्यसै घुमे घुमे अनि तपाईँको आफ्टर एसएलसी 11 कक्षा पढ्दादेखि नै पत्रकारिता पढेँ, ट्रेनिङमा पनि गइयो होइन।
पत्रकारिता पढ्ने हो।
अनि होइन काठमाडौँ पढेन, काठमाडौँबाट त कमब्याक भइहाल्यो हेटौँडा।
कता पढ्नुभयो काठमाडौँ आएर चाहिँ?
हेटौँडा आएर गाउँ गएर डकुमेन्ट निकालेर हेटौँडा मकवानपुर क्याम्पसमा चाहिँ भर्ना गरियो, जेना तेना भर्ना गरियो।
मकवानपुरमा पढ्नुभयो।
भर्ना गरेपछि फेरि
सरकारी क्याम्पसहरू मकवानपुर
सामुदायिक कलेज क्याम्पस
गाह्रो थियो पढ्नलाई, भर्ना हुन गाह्रो थियो त्यहाँ,
भर्ना हुन अलिकति चाहिँ सोर्स फोर्स नभए पनि स्कलरसिपको लागि चाहिँ सोर्स फोर्स चाहिन्थ्यो, नर्मल एडमिसनको लागि चाहिँ टफ चाहिँ टफै थियो तर निस्किन्थ्यो।
सोर्स फोर्स चाहिने। तर पत्रकारिता पनि त्यतिखेरको त एकदमै हट सब्जेक्ट थियो नि त, त्यतिखेर त धेरै मान्छेले अप्लाई गर्थ्यो होला।
त्यहीँ मात्रै थियो कि, त्यहीँ मात्रै थियो कि, त्यहीँ मात्रै थियो कि त्यही। अब अरू कलेजमा अरू क्याम्पसहरूमा भए भए अन्त नि गइन्थ्यो होला होइन, पत्रकारिता विषय चाहिँ त्यहीँ मात्रै पढाइ हुन्थ्यो, अहिले पनि सायद त्यहीँ मात्रै होला होइन। अनि त्यसले गर्दा त्यहाँ एडमिसन भयो अनि सुरु पनि गरियो। अनि प्र्याक्टिकल फिल्डमा पनि अब आफूलाई पढाउने गुरुले नै उहाँ समृद्ध समाज दैनिक भन्ने थियो हाम्रो सुरेश श्रेष्ठ सर, ल ट्रेनिङमा उसमा चाहिँ आऊ भन्न थाल्नुभयो। अनि गइयो। अनि त्यसपछि बानी पनि त्यतै लाग्यो क्या, लायो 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 भयो। तपाईँले भन्नुभएको जस्तै बिहान 4 बजी उठेर पत्रिका पनि चाहिँ बाँड्न हिँड्यो होइन, त्यो सबै गर्न थालियो।
नसै हुन्छ कि आफै आफै हकर, आफै संवाददाता, प्रुफ रिडिङ आफै गर्ने, अन्तिममा चाहिँ सम्पादकसम्म आफै हुनुपर्ने हुन्छ।
त्यो गरियो, सरले सिकाउनु पनि भयो। अनि फेरि नसो पस्यो कि,
त्यतिखेरको फेरि पत्रकारिता अलिक म्याच्योर्ड पनि थियो है, अनि चाहिँ सिनियरले जुनियरलाई राम्रोसँग सिकाउने, त्यसपछि प्रुफ रिडिङदेखि लिएर लेखनदेखि लिएर तपाईँको सबै हुन्थ्यो होइन।
अनि स्किलफुल नै बनाइन्थ्यो कि, एकदम खारेर टाइम चाहिँ लाग्थ्यो, खारेर निकाल्थ्यो कि।
हातले लेखेको हुन्थ्यो नि होइन, त्यतिखेर त चाहिँ कम्प्युटरमा टाइप गर्ने भने त मोबाइल पनि थिएन, हातले लेखेर त्यो दिइसके पछाडि त्यो प्रुफ रिडरले लेखेर फेरि चाहिँ तपाईँको त्यो चाहिँ सम्पादकको डेस्कमा गएर उसले अप्रुभ गरेपछि मात्र छापिन्थ्यो। भनेपछि धेरै थियो है त्यो चाहिँ।
म त अझ मार्केटिङ फिल्डमा नि गरेको, मार्केटिङ म्यानेजर पनि भएको थिएँ।
मार्केटिङ भनेपछि त मार्केटिङ त तपाईँको अनि सुरुदेखि नै त्यत्रो त्यो काफल बेचेको त छँदै थियो यहाँ नसा।
अनि मार्केटिङ म्यानेजर भएर नि गरेँ, लामो समयसम्म गरियो।
जस्तै अब संवाददाता प्लस मार्केटिङ अफिसर भएर अथवा म्यानेजर भएर गर्दा कस्तो हुँदो रहेछ?
अनि यस्तो मलाई चाहिँ कस्तो भने पत्रकारिता मात्रै सिक्न खोज्दा चाहिँ तलब नआउने, हेर्नुहोस् होइन त्यो।
तलब नआउने
अनि मार्केटिङ प्लस मार्केटिङ जोड्यो भने चाहिँ मार्केटिङ म्यानेजरको एउटा स्किल हुन्छ नि त, एउटा बेसिक तलब हुन्छ नि त। म त्यो तलबको लागि चाहिँ मार्केटिङ म्यानेजर गर्थेँ, तर फुल्ली चाहिँ संवाददाता मात्रै भएर काम गरे भए सायद पत्रकारितामा नटिक्न पनि सक्थ्यो होला। म त्यो यो पेसालाई निरन्तर लान्छु भन्ने खालको त्यो सोच हुन्थेन होला। तर मार्केटिङमा मार्केट पनि हेऱ्यो, एनालाइसिस गर्ने मौका मिल्यो, मार्केट बुझ्ने मौका मिल्यो, मिडिया हाउस सञ्चालनको लागि आवश्यक पर्ने तत्त्वहरू के के हुन्, बजारका चाहिँ कुराहरू कस्तो कस्तो चाहिँ विज्ञापन बन्न सक्छ होइन, कहाँ कहाँबाट चाहिँ बिजनेस आउन सक्छ, त्यो कुराहरू थाहा भयो नि त।
तत्त्वहरू।
त्यसले गर्दाखेरि दुइटै चिज कम्बाइन्डली लाँदाखेरि मलाई धेरै सपोर्ट भयो। अनि पछि दैनिक पत्रिका हुँदै तपाईँको रेडियोतिर पनि गइयो, अनि त्यसपछि फेरि आफैले अनलाइन सञ्चालन गरियो होइन। अब अहिले त्यो अनलाइन एउटा चाहिँ अहिले आफैले गरिरहेको त्यो चाहिँ दर्ता 72को
लाभा मिडिया 72को भनेपछि त अहिले त कति साल हो अहिले?
भइहाल्छ, 10 वर्ष भयो।
10 वर्ष भयो भनेपछि त 10 वर्ष दर्ता भएको मिडिया चलाउनु भनेको त सानो कुरा होइन नि त। त्यतिखेर आफूले दर्ता गरेको होइन, अब काम गरेको तपाईँको त 2 दशक अझ बढी भयो,
2 दशक त भएको छैन, डेट चाहिँ भयो।
डेढ भयो होइन।
67 68देखि कुदेको हो फिल्डमा। अब एउटा चाहिँ गल्ती के भइदियो भने अलि हतार गऱ्यो कि भन्ने लाग्छ होइन। मिडिया आफैले रन गर्न चाहिँ अझै थप अझै बुझेर गर्न पाए भए हुन्थ्यो।
मिडियामा आउँदा
म सुझाव पनि दिन्छु कति भाइ बहिनीहरूले हिजो मैले सिकाएको, मैले डोराएको, मेरै अन्डरमा बसेर काम गरेको भाइ बहिनीहरू नि आज मिडिया ओनरको रूपमा छ होइन।
प्रबन्ध निर्देशक अथवा प्रधान सम्पादक
त्यो हुनुहुन्छ। यो मिडिया चलाउने कुरा भने चाहिँ त्यति सहज पनि छैन, गाह्रो पनि छैन, तर यो चलाउने मात्रै कुरा होइन नि त, मिडियाले मात्रै त जीवन पाल्दैन नि त।
पाल्दैन,
देखाएर त्यो समाचारको माथि बाइलाइन लेख्दैमा चाहिँ जीवन पालिँदैन नि त। एउटा केही न केही चाहिँ बलियो टेक्ने आधार चाहिँ हुनुपर्दो रहेछ। झन् मफसलभन्दा बाहिर बसेर काम गर्नेहरूलाई त गाह्रो छ।
गाह्रो छ।
काठमाडौँमा त बरु जेन तेन सबै चिजहरू त्यहीँ ठोकिएको हुन्छ होइन। तपाईँको 77वटा जिल्लाको चाहिँ प्रतिनिधिहरू त्यहाँ हुन्छ होइन, जोसँग नै भेटिन्छ, काहीँ न काहीँ केही उपाय निकाल्न सकिएला।
जसरी पनि भेट हुन्छ,
तर जिल्लामा त सीमित हुन्छ नि त, स्रोत सीमित हुन्छ, सबै चिज सीमित हुन्छ, त्यसको भोल्युम सीमित हुन्छ होइन।
जिल्लामा सीमित हुन्छ, स्रोत सीमित भयो त्यसपछि।
त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ पछुताउँछ क्या, छिट्टो काम हतारेर हुटुटीमा गऱ्यो भने गरे गरे हुन्छ, त्यही कारणले गरिन्छ होइन।
हजुर, गरे गरे हो हो
तर अलिक पछि गएर सेलाउँदै गएपछि फेरि त्यो होइन, ओहो मैले अलिक छिटो गरेँ क्या भन्ने हुन्छ कि।
गर्न नसकिने हो कि भन्ने पनि एउटा भन्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी शुभराज बम्जनज्यूसँग चाहिँ हामी संवाद गर्दैछौँ र उहाँ विभिन्न क्षेत्रमा चाहिँ अहिले चाहिँ नेतृत्व पङ्क्तिमा पनि हुनुहुन्छ र विशेष गरेर चाहिँ मिडिया इन्टरप्रेनर भनेर चाहिँ आफूलाई चाहिँ एउटा व्यावसायिक रूपमा मिडियाकर्मीको रूपमा अगाडि बढाइराख्नु भएको छ र यो कार्यक्रमलाई चाहिँ हानपास रेमिटेन्सले सघाएको छ र हामी छोटो व्यावसायिक विश्राममा जान्छौँ, त्यसपछि फेरि हामी जोडिनेछौँ।
मोबाइलमा धेरै एप भएर तनावमा हुनुहुन्छ, कहिले ब्याङ्क, कहिले रेमिटेन्स, कहिले टिकट। अब तपाईहरूले तनाव लिनु पर्दैन, किनभने हानपास एपमा तपाईहरूको सबै समस्याको समाधान छ। हानपास एप एक सेवा अनेक तपाईहरूको सेवामा छ। अब विदेश पैसा पठाउँदा निशुल्क सेवा शुल्क, डोमेस्टिक ट्रान्सफर गर्दा सजिलो प्रक्रिया, इन्टरसिटी केटिएक्सको ट्रेन टिकटसम्म र तपाईहरूले एक्सप्रेस बसको पनि टिकट काट्न सक्नुहुन्छ। पासपोर्ट मात्र भए तापनि कोरियन ब्याङ्क खाता र एटिएम कार्ड तुरुन्तै पाइन्छ। अब टेन्सन लिने होइन, हानपास लिने।
पुनः स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामी कामदार दैनिकको कार्यक्रम उत्प्रेरणामा छौँ र हामीसँग आज अतिथिको रूपमा चाहिँ शुभराज बम्जनज्यू हुनुहुन्छ र हामीले उहाँको बाल्यकालको कुराहरू त सुनिसकेका छौँ, प्लस मिडियाका कुराहरू पनि आयो र मिडियासँग चाहिँ म उहाँसँग पछाडि पक्कै पनि जोडिनेछु। र उहाँ चाहिँ मकवानपुरको गढीदेखि आज दङदेमुनको गढी होइन, यो गढी नै पर्छ, गढी नै हो, यहाँसम्म आइपुग्दाको यात्राको कुराहरू चाहिँ हामी गर्नेछौँ। र शुभराज सर, अब तपाईँको बाल्यकालका चाहिँ तिता मिठा कुराहरू पनि हामीले सुन्यौँ र विशेष गरेर चाहिँ त्यही अनुभव, त्यही दुःख हामीले नगरे भएदेखि आज हामी यो स्थानमा पक्कै पनि हुन्थेनौँ होइन। र जहिले पनि एउटा हिरा बन्नको लागि चाहिँ कति त्यो तापमा रहेर कोइला होइन, सबै कोइला हिरा हुँदैन नि त, तर कुनै कुनै कोइला मात्र हिरा हुने हो भन्छ नि त, किन बढी ताप रापमा रहनु पऱ्यो। त्यही कारणले गर्दाखेरि आज हजुर एउटा मिडिया इन्टरप्रेनर रूपमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। र तपाईँमा चाहिँ यो एउटा मिडिया इन्टरप्रेनर मात्र होइन, तपाईँ चाहिँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, त्यसपछि तपाईँको मिडियाकर्मी त भइहाल्नुभयो, त्यसपछि चाहिँ जनजाति महासङ्घ दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, तामाङ सङ्घदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ। यो नेतृत्व गर्ने अथवा यो समाजसेवा गर्ने जुन तपाईँको नर्मल मान्छेले गर्न सक्दैन, यो एकदमै गाह्रो कुरा हो। यो चाहिँ कसरी सम्भव भइरहेको छ, यसको उत्प्रेरणा चाहिँ के हो?
गतिलो प्रश्न होइन। हुन त म अब मैले अघि नै भनिसकेँ, म यसरी चाहिँ आफ्नो अनुभव सेयरिङ गरेर अरूलाई उत्प्रेरणा दिने योग्य भइसकेको चाहिँ छैन, तैपनि म आफ्नो अनुभव सेयर गर्ने कुरा हो है। अब सामाजिक सङ्घ संस्थाहरूमा लाग्नको लागि चाहिँ मेन कुरा इन्फ्लुएन्स कहाँबाट हुने भन्ने कुरा पनि रहन्छ।
हजुर,
हिजोको दिनदेखि नै म चाहिँ नेपालकै आफ्नो जीवन यात्राको क्रममा हामी गाउँलेहरू अलि बढी क्रान्तिकारी हुँदो रहेछ क्या।
हो हो,
किनभने मैले बुझेको यो जोड्न खोजेँ, यसमा थोरै म जोड्छु, हामीसँग अभाव, दबाब, पीडा होइन, विभिन्न खालको चाहिँ गाउँले जीवनमा चाहिँ त्यो पक्षहरूले प्रभाव पारेको हुन्छ कि, अनि त्यो प्राप्तिको लागि या त्यो अभाव टुङ्गाउनको लागि चाहिँ उसले सङ्घर्ष गरेको हुन्छ।
पीडा,
र त्यो सङ्घर्ष गर्दै जाने क्रममा चाहिँ के के चिजहरू चाहिँ त्यो अभाव टुङ्गाउने तत्त्वहरू हुनसक्छ त भन्ने उसले खोज्छ होइन। ऊ क्रान्तिकारी एक हिसाबले ऊ क्रान्तिकारी भएर आउँछ क्या होइन, रिभोल्युसन चाहन्छ कि ऊ चाहिँ होइन, हाम्रो जिन्दगी यस्तो हुँदैन, परिवर्तन गर्नुपर्छ, यसको माध्यम के हुनसक्छ भन्ने खोज्छ कि। अनि त्यसमा चाहिँ एकीकृत हुँदै जान्छ कि मान्छेहरू होइन। तपाईँले क्लब खोल्ला होइन, कुनै एउटा संस्था खोज्ला, के खोज्ला, त्यो हुँदै खोज्दै खोज्दै जाने क्रममा अब मानव सामाजिक प्राणी भइसके पछाडि केही न केही चिजमा त जोड्नै पर्यो हो।
पार्टी खोज्ला,
अब मेरो चाहिँ यात्रा यो सामाजिक सङ्घ संस्थामा लाग्ने यात्रा चाहिँ नेपालैदेखि, अब यहाँ कति साथीभाइहरूको कति अग्रजहरूको चाहिँ यहाँ आइपुग्नु भएर एउटा परिस्थितिले या अवस्थाले चाहिँ सामाजिक संस्थामा जोड्नु भयो होला। मेरो चाहिँ त्यस्तो होइन। जति म यहाँ अहिले जनजाति महासङ्घमा जोडेको छु होइन, अब म जनजाति महासङ्घमा हिजैदेखि काम गरिआएको मान्छे, म जनजाति पत्रकार महासङ्घ मकवानपुर जिल्लाको सदस्य भएर काम गरेको मान्छे। तामाङ घेदुङमा म यहाँ महासचिव चलाएँ, अहिले म जनजातिमा गएपछि अहिले छैन। म हिजो म आइटिसी अन्तर्राष्ट्रिय तामाङ परिषद, जो विश्वभरको तामाङहरूको एउटा साझा संस्था हो, त्यो संस्थाको सचिव छु होइन।
तर केन्द्रमा त हुनुहुन्छ नि त।
हिजो म तामाङ विद्यार्थी घेदुङको केन्द्रीय सदस्य होइन, तामाङ पत्रकार सङ्घको केन्द्रीय सदस्य, मकवानपुर जिल्ला इन्चार्ज भएर काम गरेको। यो चाहिँ हिजैदेखि जोडेको कुरा आज कन्टिन्युटी हो होइन, कन्टिन्युटी हो।
हजुर, कोरियामा कन्टिन्युटी
तर यसको लागि चाहिँ जस्तो कोरियामा आउने बित्तिकै मलाई कसले चिन्थ्यो र होइन, कसले मलाई खोज्थ्यो र, तर मैले खोजेँ नि होइन।
हो नि, हो
परिस्थितिहरूले जोड्दै आयो, ठोकिँदै आयो।
हो,
जस्तो कहिले तपाईँ भेटिएला, कहिले को भेटिएला, कहिले को भेटिएला, यस्तो उस्तो एउटा सेक्टर मिल्ने भएपछि ल तपाईँ यो संस्थामा बस्न जरुरी छ है, यो तपाईँको लागि यो उत्तम हो भनेर मान्छेले चाहिँ सिफारिस गरिसके पछाडि कहिलेकाहीँ हामीलाई पनि लाग्छ हो ठिक हो म नि गरौँ भन्ने हुन्छ। त्यस कारणले आदिवासी जनजाति महासङ्घमा चाहिँ मेरो आफ्नो कम्युनिटीले चाहिँ सिफारिस गरेर म त्यहाँ पुगेँ। अन्तर्राष्ट्रिय तामाङ परिषदमा पनि मेरो आफ्नो कम्युनिटीले सिफारिस गरेर म त्यहाँ पुगेँ होइन। अब एउटा कुरा चाहिँ के रहेछ भने हिजैदेखि म त्यहाँ भएको कारणले मलाई सहज भयो। र अनि यहाँको कम्युनिटीमा चाहिँ बसेर काम गर्नु भनेको यहाँको लोकल इस्युहरूमा पनि बहस गर्नु हो। यो यहाँको हुन्छ नि कोरियामा अब विभिन्न खालको दुर्घटनाहरू, विभिन्न खालको समस्याहरू एक नेपालीलाई पर्दाखेरिको सकेको हेल्प गर्ने, हेल्पिङ ह्यान्ड्सको काम गर्ने त्यो छँदैछ। अब म बसेको संस्था चाहिँ कस्तो हो भने फेरि यसको फर्म त माथि छ नि त होइन। तामाङ घेदुङको त सङ्घीय परिषद छ, जिल्ला छ, प्रदेश छ, अन्तर्राष्ट्रिय कमिटी छ, त्यो फर्म छ नि त।
माथि छ,
यो फर्मबाट पनि फेरि रेगुलेट हुने कुरा भयो। महासङ्घको कुरा पनि त्यही नै भयो, यसको माथि पनि छ, सङ्घीय परिषद छ, प्रवास सङ्गठनहरूको रूपमा हामी अहिले काम गरिरहेछौँ होइन। अनि यता प्रदेशको छ, जिल्ला छ, पालिकासम्म नै छ, वडासम्म छ नि त। यसको त फर्म माथिसम्म छ। यो त ठुलो भोल्युमको एउटा संस्था हो।
ठुलो हो,
अनि यो यसले भोलि आफूलाई लागिरहँदाखेरि चाहिँ काहीँ न काहीँ केही न केही आफ्नो व्यक्तित्व विकास हुनेदेखि लिएर आफू जुन देशमा बसेको छ त्यो देशमा आफ्नो तर्फबाट हामीले जोगाउनु पर्ने चिजहरू, जस्तो जनजातिजन्य कुराहरू भनेको त संस्कृतिको कुरा आउला, सभ्यताको कुरा आउला, भाषाको कुरा आउला, लिपिको कुरा आउला, दर्शनको कुरा आउला। यो चिजहरूलाई हामीले निरन्तरता दिने र त्यसको लागि पहल गर्ने र विदेशमा पनि आफ्नो चिजलाई प्रदर्शन गर्ने कुरा र त्यसले गर्दाखेरि नेपालमा पर्यटन भित्राउने कुराहरू होला, नेपालको चिनाउने कुराहरू होला। हामीले चाहिँ विश्व आदिवासी दिवस मनाउँदाखेरि तपाईँ आइपुग्नुहुन्छ नि, 12-15वटा परिकार तपाईँले खानुहुन्छ, एक दुईजना भयो भने कोरियन त्यहाँ आइपुगेको हुन्छ, यो चाहिँ हाम्रो यस्तो है भनेर सलम्याङ गर्दाखेरि कम्तीमा नेपालमा यस्तो हुँदो रहेछ भन्ने कुरा त्यहाँ देखियो। यो आफ्नो देश पनि चिनाउने र आफ्नो सभ्यता र संस्कार संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सामाजिक चेतनाको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको सङ्गठनमा म आबद्ध भएँ, बसिरहेँ। हिजैदेखि थियो, आज एउटा निरन्तरता हो होइन, हिजैदेखि हो।
निरन्तरता भयो।
हिजो चाहिँ मैले आफ्नो भूगोलमै बसेर काम गर्थेँ, आफ्नो देशमै बसेर काम गर्थेँ, त्यहाँ चाहिँ बढी अधिकारको कुराहरू आउँथ्यो होइन, त्यहाँ चाहिँ थुप्रै चाहिँ कस्तो भने पोलिटिकल इस्युहरूमा डिबेट हुन्थ्यो होइन, हाम्रो अधिकार पाएन भने हामीले यो गर्ने हो भन्ने टाइपको कुरा आउँथ्यो।
विद्रोहका कुराहरू, त्यसपछि चाहिँ भेदभावका कुराहरू, अधिकार कुराहरू,
तर यहाँ चाहिँ हाम्रो चिज अधिकार सँगसँगै जिम्मेवारी पनि छ नि त।
जिम्मेवारी पनि पुरा गर्दा
यहाँको लोकल इस्युहरूमा कुरा गर्नु पर्ला, कहिले कहाँ के दुर्घटना होला, कहिले के होला, कहिले कसो होला होइन। यो कुराहरू चाहिँ आफू यहाँ रहँदा पनि अब जस्तो हामी रेमिट भित्राउने कुरा गर्छौँ होइन, कसरी हुन्छ चाहिँ वैधानिक माध्यमबाट विप्रेषण गरौँ भन्ने खालको कुरा गर्छौँ, देशैको लागि पनि त काम गरिरहेछौँ नि होइन। त्यो कारणले संस्था जेसुकै होस्, फर्म जेसुकै होस्, तर आफ्नो समुदाय, आफ्नो समाज, समग्रमा नेपाली समाज र नेपालको लागि काम गर्ने नै हो कि। त्यही भएर त्यसैको उत्प्रेरणाले आज चाहिँ निरन्तरता छ।
निरन्तरता दिइरहनु भएको छ।
कहिलेसम्म पुग्छ त्यो थाहा छैन। अब कोरिया बसेको लगभग 7 वर्ष जस्तो भयो, लामो पनि भएको छैन, तैपनि अझै धेरै समय छ, बाँकी छ, गर्नुपर्ने बाँकी धेरै छ। आज पूर्ण सफल पनि भइसकेको छैन, आज सङ्घर्षकै मैदानमा छ, भोलि के होला त्यो थाहा छैन। आज एक तहको अध्ययन गर्दैछु, भोलि अर्को तहको सुरु होला, पर्सि अर्को होला होइन। आज एउटा चाहिँ आफ्नो स्ट्याटसमा बसिरहेको छ, भोलि अर्को स्ट्याटस होला। त्यो कुरा भोलि आउने दिन त भोलिकै कुरा हो, तर आज जे छ त्यो त गर्नु पऱ्यो नि, गरिरहेको हो। त्यही हो, निरन्तरता हो।
हजुर सर, अब हजुर जस्तो बौद्धिक स्कलर मान्छेसँग त अब हामीले चाहिँ अब दिनभरि बोल्यो भने नि सिद्धिँदैन र विशेष गरेर चाहिँ अब तपाईँ एउटा स्कलर पनि हुनुहुन्छ होइन, राम्रो सब्जेक्टमा अहिले चाहिँ अब मास्टर गर्दै गर्नु हुनुहुन्छ र म चाहिँ तपाईँलाई अलिक सटिक केही प्रश्नहरू राख्छु जसले चाहिँ अब हाम्रो अहिले धेरै दर्शक महानुभावहरूले हेरि पनि राख्नु भएको छ र तपाईँका ती कुराहरूले एउटा लाइफमा चाहिँ मार्गदर्शन त हुन्छ नै र त्यसको साथसाथै एउटा सावधानी र सचेतना पनि हुन्छ। अनि सर अब नेतृत्व त नेपालदेखि गर्नुभएको थियो, यहाँलाई एउटा कन्टिन्यू भयो, तर जुन नेपालदेखि कोरियासम्म आउनलाई कोरिया नै जान्छु अथवा कोरिया नै आउनुपर्छ भन्ने चाहिँ कसरी आयो मनमा?
यो एउटा कुरा तपाईँलाई जोडिए यसमा। म फेरि यस्तो खालको मान्छे थिएँ कि म 9 कक्षा कि 10 कक्षा पढ्ने बेलामा विदेश जानु हुँदैन भनेर सडक नाटक बनाएर देखाउने मान्छे हो कि म।
हजुर हजुर,
मेरो एउटा अहिले पनि डायलग याद छ,
अक्सर यस्तै मान्छे चाहिँ विदेश जान्छ।
एउटा डायलग अझै पनि याद छ। विदेश एउटा म आफै प्ले थियो रोलमा होइन, एउटा यस्तो त्यो डायलग अहिले पनि हान्छ कि दिमागमा, विदेश जानु भनेको ससुराली जानु होइन, ससुराली जानु जस्तो होइन केटा, विचार गर भनेर मैले सम्झाउने डायलग थियो कि।
हजुर हजुर हजुर
त्यस्तो एकाङ्की लेख्ने, नाटक लेख्ने, अब नाटकको बुकै छ मेरो, मैले 2-3 वटा नाटक डिरेक्सन पनि गरेँ, लेखेँ पनि होइन।
हजुर।
त्यो बेलामा एउटा युवा अवस्थामा विदेशै जानुहुन्न है, सकेसम्म देशमै केही गर्नुपर्छ भनेर सोच राख्ने र गर्ने प्रयास पनि गरियो। मिडियामा लाग्यो, मिडिया खोलेँ, अन्य मेरो व्यवसाय पनि थियो, मेरो होटल व्यवसाय थियो, त्यो पनि थियो, 2-4 वर्ष भयो। तर अन्ततगत के हुँदो रहेछ भने मान्छेले स्थायी खोज्दो रहेछ कि, स्थायित्व या सस्टेन, सहज सस्टेन खोज्दो रहेछ कि। त्यो नभएपछि नेपालको त्यही त हो, पोलिटिकल सस्टेनेबिलिटी छैन होइन, त्यसले गर्दाखेरि चाहिँ प्रभाव परिरहने क्या।
एउटा व्यवसायी भइसकेको मान्छे फेरि विद्यार्थी भिजामा फेरि कोरियासम्म आउन चाहिँ यो देशको अभाव, देशको त्यही नै होला।
हो केही न केही चिज जस्तो मैले त्यो चाहिँ ठ्याक्कै त्यो बेला कस्तो भने अलि कहिले बन्द कहिले हडताल, यो विविध खालको कुराहरू हुन्थ्यो संविधान जारीको ताकामा होइन। अनि त्यसपछि पनि त्यो चिजहरू रोकिएन, विविध खालको आन्दोलनहरू, कतिपय आन्दोलन त आफै पनि गरियो होइन, आफै सरिक भयो विभिन्न खालको आन्दोलनहरूमा। त्यो मात्रै नभइकन बिजनेसको भोल्युमै बढाउन नसकेपछि चाहिँ त्यसलाई दैन गरेर हिँड्नुको विकल्प देखिएन। अब एउटा चाहिँ कस्तो भयो भने म विदेश जाने कि मेरो केही मेन्टालिटी थिएन।
एक रात झमझम पानी परिरहेको थियो, मलाई याद छ। किशोर ब्लोन भन्ने तपाईँले चिन्नुहुन्छ होइन?
किशोर ब्लोन चिन्छु म, हामी सँगै काम पनि गऱ्यौँ। उहाँ त सामाजिक रूपमा धेरै सक्रिय मान्छे हो,
हो, किशोर ब्लोन दाजुले चाहिँ म पहिल्यैदेखि चिन्जानको मान्छे, उहाँ कोरियामा हुनुहुन्छ भन्ने
कोरियाको एकदम सक्रिय सामाजिक अभियन्ता हो उहाँ कोरियन, उहाँले खोले हो, संस्थापक अध्यक्ष हो।
बागमती प्रदेश एकता समाजको संस्थापकै अध्यक्ष होइन। उहाँले चाहिँ मलाई एक रात टुङ्ग चाहिँ म्यासेज गर्नुभयो, भाइ कोरिया आउँछौ भनेर लेख्नुभयो क्या। अनि म त कोरियाको लागि त भाषा पढ्नुपर्छ अनि स्टडीको लागि जानुपर्छ भन्ने कुरो त मलाई थाहा, इपिएसमा सोचेँ।
इपिएसमा आउने भन्ने थियो हजुरलाई।
अनि मैले भाषै पढाएको छैन त कसरी आउने भने, होइन स्टुडेन्टमा आउन मिल्छ विद्यार्थी भिसामा भन्नु। अनि त्यही बेला चाहिँ सुरज थिङ भन्ने भाइ अलि अगाडि कोरिया आएको रहेछ। अनि मलाई थाहा थिएन, फेरि मेरै मिडियामा काम गरेको भाइ हो, 5-6 महिना मैसँग काम गरेको केटो, ऊ काठमाडौँतिर सिफ्ट भएको थियो। अनि मलाई थाहा थिएन उसले कोरियाको तयारी गरेर ऊ कोरिया हिँडेको रहेछ, यो जेजु भन्ने ठाउँमा आएछ। अनि अहिले त जापान पुगिसक्यो होइन।
जापान
अनि कुराकानी हुँदै गयो, यस्तो यस्तो हो भने। अनि काठमाडौँतिर बुझ्यो यताउति। मैले पहिल्यैचोटि के भनेको थिएँ कन्सल्टेन्सीमा, मलाई 1-1.5 लाख हुन्छ भने चाहिँ सिफारिस नगर्नु होइन, मेरो 1-1.5 लाख कमाइ यहीँ छ मोटामोटी, मलाई चाहिँ 2 लाखदेखि 3 लाखको बिचमा कमाइ हुन्छ भने मासिक, अनि बल्ल सिफारिस गर्ने भने मैले जेठ दाइ लगेर गएको थियो।
पठाइदिनु ए कमाइ छ।
अनि त्यहाँ पनि हुन्छ नर्मली दुःख गरे अनुसार 2-3 लाख त भइहाल्छ भन्ने जस्तो कुरा आयो। अनि त्यसपछि मलाई नि हुटुटी लाग्यो, विदेश त जानै पर्छ कि क्या हो भने मैले त्यो पहिलाको बाचा कसमहरू केही सबै बिर्सेँ कि, त्यो परिस्थिति पनि थियो होइन। अनि
16 वर्षमा गरेको बाचा तपाईँ 26 वर्ष हुनुहुन्थ्यो होला, 25 भनेपछि 9 वर्षको त ग्याप भयो भनेपछि अब 25 कटेपछि त मान्छे अलिक बढी व्यवहारिक हुन खोज्छ,
25 25 वर्षमा मैले त्यो बाचा बिर्सेँ होइन।
व्यवहारिक हुनुभयो।
अनि अलिकति दिमागमै आएन कि त्यो मैले यस्तो कबुल गरेको छु भन्ने कुरा। अब सायद त्यो लाइफमा त्यो भोग्नुपर्ने कुरा माथिबाटै लेखेर पठाएको लेखान्त पनि होला होइन।
त्यो प्रारब्धै कुरा भयो त्यो।
त्यसले गर्दाखेरि अनि त्यस्तै त्यस्तै भयो, कुराकानी भयो, हुँदा हुँदै गएर फ्याट्ट विषय पनि लाग्यो, आइयो। अरू कुराहरू त्यस्तो धेरै प्रभाव पारेको कुराहरू छैन। त्यही हो। अब पछि सोच्यो, भिसा लागिसकेपछि सोचेँ मैले जाने कि नजाने भन्नेमा म कन्फ्युजमा थिएँ। अब भिसा त्यत्रो दुःख त गरियो होइन, अब पैसा पनि दिइसक्यो, अब चाहिँ जाने कि नजाने यसो हेर्छु आफ्नो व्यवसाय छ, एउटा गेस्ट हाउस थियो, एउटा रेस्टुरेन्ट थियो होइन, जे भयो नि यहीँ चलिरहेको थियो अलिअलि, तर खुसी थिएन कि सिधा कुरा भन्नुपर्दा चाहिँ दुःख बढी थियो, प्रतिफल कम थियो,
8-9 लाख कति बुझाइसक्नु भएको थियो होला कन्सल्टेन्सीलाई, बिहा त गरिसक्नु भएको छैन
प्रतिफल कम थियो कि। अनि त्यसले गर्दाखेरि गाह्रो गाह्रो छ अब भनेर त्यसलाई बेचबाच यताउति थन्को मन्को लाएर अनि हिँडियो, आइयो।
आउनु। अनि अब तपाईँ कोरिया प्रवेश गरेपछिको अलिकता थोरै चाहिँ रियल स्टोरी पनि बताइदिनु होला, किन भन्दाखेरि अब अहिले चाहिँ नेपालदेखि चाहिँ दक्षिण कोरियासम्म चाहिँ पढाइको साथसाथै तपाईँले भने जस्तै महिनामा 1-1.5 लाख त होइन 2-3 लाख हुन्छ भने मात्रै सिफारिस गर्नु है भन्ने र 2-3 लाख कमाइ सजिलै हुन्छ भनेर आउन खोज्ने साथीभाइहरू पनि हुनुहुन्छ होइन।
धेरै हुनुहुन्छ।
अनि अब भर्खरै अब सरकारले चाहिँ एनओसी बन्द गरेर फेरि खोलेको कुरा पनि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले सोच्नु भएको सपना 3 लाख चाहिँ कमाइ भयो कि भएन र जुन अहिले सरकारले एनओसी बन्द गरेर केही समयको लागि खोलेको छ त्यो कतिको उपयुक्त अथवा चाहिँ सान्दर्भिक थियो, त्यो थोरै अलिकता हामी डिस्कस गरौँ।
अब यस्तो छ, म यहाँ आइपुगे पछाडि चाहिँ म तेस्रो दिनदेखि काम गर्न सुरु गरेको है। एउटा कस्तो लकिली पनि हुनसक्छ, हाम्रो एउटै टिममा चाहिँ के भइदियो भने हाम्रो 26 जना कतिजना टिम थियो,
भर्खरकै त त्यतिखेर त धेरै विद्यार्थी पनि हुनुहुन्थेन कोरियामा, 7 वर्ष अगाडिको कुरो।
त्यो 26 जनाको टोली थियो होइन। 26 जनाको टोलीमा हामी 5 जनाको चाहिँ डकुमेन्टेसनमा थोरै डिफल्ट देखेर हामीलाई 15 दिन वेट गराइदियो क्या।
नेपालमै
नेपालमै 15 दिन एमबिसीले चाहिँ 15 दिन होइन रिजेक्टै दियो नि।
भिजा होल्ड गऱ्यो भनौँ न, रिजेक्टै गरिदियो।
अनि पछि फेरि रिजन खोज्यो नि त, रिजन चाहिँ तिम्रो मेन गार्जेनको चाहिँ स्पोन्सर राखेको छैन, त्यही भएर भयो, तिमीले यदि गार्जेन मेन गार्जेन लिएर आउँछ भने हुन्छ भने।
हजुर
हामी पाँचैजनाले के गरेर छ भने मेन गार्जेन अब बाउ आमा बुढाबुढी होइन डोराएर हिँड्न गाह्रो हुन्छ भनेर हामीले चाहिँ दाईहरू दिदीहरूलाई राखेको थियो क्या स्पोन्सरसिपमा चाहिँ, बाउको या आमाको बनाऊ हुन्छ, यदि बाउ आमा छैन भने नभएको लेटर लिएर तिम्रो बगै त छ भन्ने, कि बाउ हुनुपर्छ कि आमा हुनुपर्छ भन्ने कुरा भयो कि।
दाइ नभएको बाबुआमा भएपछि त उहाँहरू मेन हुनुभयो।
एमबिसीबाटै मलाई चाहिँ एमबिसीबाटै फोन आयो, नेपालीबाटै भन्नुभयो होइन, अब यस्तो यस्तो। अनि त्यो रिएप्लाई गर्ने बेलामै हाम्रो डकुमेन्ट हेरेर उहाँहरूले नै अब एकचोटि कन्फर्मेसनको लागि फोन गर्नुभयो जस्तो लाग्यो। फोन गरेको, एम्बेसीबाट फोन आउँछ, उठाएको, अनि यसो यसो भने तपाईँको पहिला मैले त्यो फ्याटो सोधेँ, पहिला किन रिजेक्ट भयो भने यसो यसो अरे। अब यसरी स्पोन्सरसिपमा चाहिँ यो अलिक गतिलो भएन, यसरी बुवा या आमाको बनाउनु, तपाईँहरूको बुवा आमा छ भने चाहिँ हामी सबैले फेरि चेन्ज गऱ्यौँ, सबै भिसा लाग्यो।
चेन्ज गऱ्यो सबैले लाग्यो।
अनि ठ्याक्कै 15 दिन लेट भयो क्या। अनि हाम्रो टोली 15-18 दिन अगाडि उड्यो, हामी 15 दिन होल्ड हुनु पऱ्यो।
उड्यो ओल्ड नेपाल
15 दिन होल्ड हुँदाखेरि यहाँ सेमिस्टर सुरु भइसकेको थियो। अनि दुईवटा क्लास छुटिसक्यो, फेल हुन्छ नजाऊ भन्ने कुरा भयो।
15 दिन गएपछि दुईवटा क्लास छुटिसकेको थियो होइन।
कलेजले अब 2 महिनापछि उडाउ भन्ने, हामी 2 महिनामा चाहिँ घुम्यौँ नेपालमा। म चाइना गयो, चाइना गएर परिबन्ध पनि परियो होइन। त्यहाँ चाइना म चाहिँ उता केरुङ हुँदै गएँ नि त,
ए कोरिया भिजा लाग्यो भनेर चाइना घुम्न जानुभयो। अँ
ओभर स्टे भएर थुनियो पनि त्यहाँ त 6 घन्टाभन्दा बन्द नदिँदो रहेछ नि त, त्यस्तो त्यस्तो पनि थियो।
अँ अँ ए
अनि जनकपुर गएँ, कता गएँ, लुम्बिनी गएँ, लुम्बिनी गएँ होइन, मौलाकालिका गएँ, कता कता गएँ, घुम्न मन लाग्ने ठाउँ सबैतिर गएँ।
जस घुम्न मन लाग्यो घुम्नुभयो।
अनि त्यो बिचमा चाहिँ सोच्यो नजाने क्या हो भन्ने पनि कुरा भएको थियो कि एकजना भाइ र मेरो चाहिँ होइन जानुपर्छ भने हामी आइयो। आएको तेस्रो दिनदेखि काम गर्नु सुरु गरेँ। हेर्नुहोस्, अब दलाल एजेन्टलाई त्यो बेलामा सिप मानुन भनौँ न 10,000 नेपाली तिरेर काम गरेको हो। हेर्नुहोस्, आखिरमा तिर्नै नपर्ने रहेछ, केही छैन, काम लगाइदियो, देखाइदियो, ओके।
के गर्नुभयो सुरुमा काम चाहिँ?
सुरुमा चाहिँ फर्सी बारीमा फर्सीको झाल काट्न गएको थियो
ए सुरुमा ट्रेनिङबाटै सुरु गर्नुपर्छ, कृषिबाटै।
कृषिबाटै। त्यहाँ बिहान 7 बजीदेखि काममा लागेको थियो होइन, अनि 8 8:30 भएको थियो होला। साउ आएर बोलायो, अलि ज्याङ्गो अलि मोटो अग्लोलाई बोलायो, त्यो कन्स्ट्रक्सनमा पठाउन रहेछ क्या।
अग्लो अँ अँ
म हान्दै थिएँ फर्सीको झाल काट्दै थिएँ होइन, यसरी बोलायो।
अँ अँ
अनि म गएँ, अनि मलाई मात्र, म र एकजना मलेसियनलाई बोलाएँ क्या।
ठुलो अग्लो देखायो नि त।
अनि गयो सिधै तपाईँको कन्स्ट्रक्सन बन्दै रहेछ होइन, घर बनाउँदै रहेछ, माथिपट्टि बुङ्गुर फार्म, तलपट्टि बन्दै रहेछ, बुङ्गुर फार्म नेपालीहरू रहेछ। त्यहाँनिर चाहिँ काम गरेँ सुरुमा, कन्स्ट्रक्सनमै काम गरियो, कन्टिन्यू त्यहाँ 2 दिन गरियो। तेस्रो दिनदेखि फेरि अर्को एउटा कम्पनीमा हालिदियो। कम्पनीमा चाहिँ त्यो हाम्रो यहाँ आलो माटोहरू बगाउनबाट बच्नलाई त्यो जाली ताक्छ नि, त्यस्तो
हो हो, ड्याम बनाउने
र ऊ थियो नि सर, के अरे यो बाटोमा नचिप्लिनको लागि राख्छ सुतरीको त्यो गुन्द्री जस्तो हो, त्यस्तो बुन्ने कम्पनीमा 2-3 महिना रेगुलर काम गऱ्यो।
सुतरी हो त्यो।
सोचेकै कमाइ भयो कि। तपाईँ क्लास अफ थियो नि त, हामी त क्लास अफ हुने बित्तिकै आइपुग्यो, क्लास अफ हुनुभन्दा एक हप्ता अगाडि आइपुग्यो कि यहाँ।
त्यतिखेर क्लास अफ थियो, ठ्याक्क बिदामा आइपुग्यो, पढ्न नै परेन।
अनि केही पनि सिधै झोलो भयो, काम गर्न गइयो नि त, कमाइयो नि त। अनि तपाईँको राम्रै कमाइयो नि, 2 लाख क्रसै कमाइयो। अनि त्यसो हुँदो रहेछ भन्ने भयो। त्यसो क्लास सुरु भएपछि त कहाँ हुन्छ त सर।
अनि अब त्यतिखेर चाहिँ अब भर्खर भर्खर पनि भयो होइन,
अनि कसरी हुन्छ घरमा पैसा बढी पठाउँ भन्ने लाग्थ्यो क्या।
फेरि अब एलएन कार्ड नबनिकन काम गर्नु हुँदैन भन्ने पनि थाहा भएन त्यतिखेर, मतलबै भएन।
के 2 महिनापछि एप्लाई गर्न गएको खोइ।
अर्को चाहिँ अनि अर्को चाहिँ अब 6 महिना नकटेसम्म चाहिँ होइन अब वर्क पर्मिट बन्दैन भन्ने पनि थाहा भएन, किन एउटा सेमेस्टर पढेपछि सर्टिफिकेट चाहिन्छ क्यार होइन। भनेपछि जस तपाईँ चाहिँ लक्की हुनुहुँदो रहेछ होइन।
हाम्रो टिम लकी भन्छु, हामी 5 जना जो थियो।
अहिलेलाई कसरी हेर्नुहुन्छ अहिलेको स्थिति?
अब अहिले त त्यस्तो सहज छैन। त्यो हिजो त विद्यार्थीहरूको सङ्ख्या नै कम थियो र कृषि क्षेत्रमा कामदारहरूको अभाव पनि धेरै थियो। अहिले त सङ्ख्या नै बढ्दैछ, सङ्ख्या बढेपछि काम पनि बढ्नु पऱ्यो नि त। काम नबढेपछि त स्वाभाविक रूपमा त्यो कामको खडेरी हुने नै भयो। तर त्यो त त्यो बेलामा भएको हो नि, त्यसपछि त फेरि रियल
भनेपछि महिनाको जुन 2 लाख 3 लाख चाहिँ निरन्तर हुनुपर्छ भन्ने कुरा थियो, कति महिनासम्म कन्टिन्यू भयो?
3 महिना जति चाहिँ कन्टिन्यू भयो।
अनि कतिखेर तपाईँ होसमा आउनुभयो?
म आफ्टर
कलेज सुरु भएपछि?
मैले कलेज सुरु भएपछि पनि अझै तानतुन मिलाएर काम गर्दै थिएँ होइन। त्यो लिभ लिन मिल्थ्यो नि त कलेज होइन, बहानाबाजी बनाएर त्यो ट्याक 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 मिलाइरहेको थिएँ।
अँ दुईवटा क्लास त छोड्न मिल्यो एउटा सेमेस्टरमा।
तर पछि चाहिँ अलि 5-6 महिना भएपछि चाहिँ अलि सशङ्कित भयौँ हामी, सशङ्कित भयो, यसरी हुँदैन रहेछ। अनि त्यसपछि एक दुईचोटि इमिग्रेसनले छापा पनि मार्न थाल्यो। अनि त्यसपछि डर महिना पैदा भयो नि त। अनि यहाँको रुल्स एन्ड ऊहरू रेगुलेसनहरू पनि हामी बुझ्दै आयो।
जो डर गयो उमर गयो भन्छ फेरि होइन, पहिला थाहा नहुँदा पो होइन, जहाँ गयो नि हुन्छ थाहा भएपछि त
अनि पछि त अनि रातभरि साउले चाहिँ अनि कुखुराको चल्लो सारे जस्तो सार्न थालेपछि तनाव भयो नि, त्यसपछि काम गर्नै छोड्यो। त्यसपछि रेस्टमा बस्न थालियो।
झोला टुम्मा बोक्यो हिँड्यो होइन।
अनि ए तपाईँको त्यो कहाँ कहाँ गयो, कहाँ केमा मात्रै काम गरेन, तर सङ्घर्ष गर्न चाहिँ छोडिएन। एउटै कुरा हो, त्यो बेलाको भोगाइले चाहिँ अहिले नयाँ आउन चाहनेहरूलाई के भन्छु भने, तपाईँहरू कोरिया आफ्नो चाहिँ एउटा ड्रिम कन्ट्री बनाउनु भएको छ भने कोरियाको लागि चाहिने बेसिक निड्सहरू चाहिँ तपाईँले तयारी गर्नै पर्छ।
तयारी गरेर आउनुहोस्।
जस्तो ल्याङ्ग्वेजको तयारी गर्नु पर्यो, यहाँ तपाईँको चाहिँ तपाईँले यहाँको खानपान एक्सेप्ट गर्न सक्नु पर्यो, संस्कृति सबै फरक छ, भाषा फरक छ, सबै चिज। कम्तीमा ल्याङ्ग्वेज चाहिँ तपाईँले थोरै आफूलाई कन्भे गर्न सक्ने ल्याङ्ग्वेज चाहिँ बनाएर आउनुपर्छ। टपिक लेभल 1 2 होइन, कति सकिन्छ।
एटलिस्ट मङ्गोलियन कल्चरसँग घुलमिल हुने खालको कल्चर चाहिँ नेपालदेखि सिकेर आउनु पऱ्यो, अर्को भने भाषा त चाहिहाल्यो।
त्यही हो। अब यो खानपानमा पनि म यो छुँदै खान्न, यो खान्न भन्न थाल्यो भने गाह्रो छ है।
त्यो नुन के के भन्छ अरे, यो लसुन प्याज नचल्ने, त्यसपछि
गाई गोरु बुङ्गुर नचल्ने, गाई गोरु बुङ्गुर नचल्ने,
अब गाई त खान्न भन्दा पनि उपाय लाग्छ, तर अब बुङ्गुर खान्न, अब चिकन मासु नै खान्न भन्नेको लागि चाहिँ कोरिया गाह्रो नै होला।
गाह्रो छ हौ, गाह्रो छ। अस्ति मन्त्रीज्यूलाई घुमाउने बेलामा उहाँहरू श्रीमान श्रीमती नै भेज रहेछ होइन।
भेजिटेरियन हाम्रो मन्त्रीज्यू
अब धेरै गाह्रो भयो नि है।
के खुवाउने कोरियाको? खुवाउने नै केही छैन, सबै मासु नै त छ।
अनि यो जे होस्, मैले चाहिँ के भन्छु भने अब विद्यार्थीहरूले अहिलेको यो जुन कन्डिसनमा एनओसी
एनओसीमा जाउँ। एनओसी के लागिरहेको तपाईँलाई?
होइन, एनओसी
जस्तो एनओसी बन्द भयो, सरकारले फेरि खोल्यो, अनि अब त्यसै उसमा चाहिँ तपाईँको अब चाहिँ यहाँ अब अलि सार्वजनिक नगर्नु पर्ने खालका चाहिँ अभिव्यक्ति पनि आए होइन, जुन लिभिङ टुगेदर भन्ने कुराहरू पनि आए, त्यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब यस्तो छ, अब यहाँ चाहिँ अब
एउटा मिडिया इन्टरप्रेनर, एउटा चाहिँ राजनीतिक कर्मी।
अब मैले यो विषयमा पनि पोडकास्ट गरेको छु, पब्लिस हुनु बाँकी छ होइन, वेटिङमै छ। अब आफूले लिइरहने सोधिरहने, आज आफूलाई प्रश्नको भारी हुँदाखेरि अलिक गाह्रो हुँदो रहेछ होइन, सरी।
हजुर,
तर के चाहिँ हो भने जस्तो एनओसीको सवालमा चाहिँ यसलाई डिपली स्टडी गर्ने हो भने चाहिँ करेक्सन हुनु चाहिँ आवश्यक छ। यहाँ मैले कसै कुनै व्यवसायको पक्षमा पनि होइन कि कुनै सरकारको पक्षमा पनि होइन, एउटा स्वतन्त्र ढङ्गले यसलाई एनालाइसिस गर्ने हो भने चाहिँ समस्या चाहिँ छ, समस्या छ र समस्याको समाधान चाहिँ टोटली क्लोज पनि होइन।
टोटली क्लोज पनि होइन,
त्यो यो दुइटै चिज गऱ्यो भने चाहिँ दुइटै चिजको अन्याय हुन्छ होइन। तपाईँले कुनै एउटा बिजनेस फर्म खोल्नु भएको छ, राज्यलाई पक्कै त कर तिर्नु भएको छ, तपाईँले त्यो सेवा सम्बन्धी काम गर्ने भन्नुभएको छ, तपाईँ कर तिरेर बिजनेस गर्न नपाउने त, पाउनु पऱ्यो फेरि व्यापारीको हिसाबले त होइन। तर फेरि बिजनेसको नाममा ठगी धन्दा त चलाउनु पाएन नि त होइन, मनलाग्दी काउन्सिल पनि गर्न पाएन नि त।
चलाउन पाएन।
तपाईँले आफ्नो त्यो नियन्त्रित ब्यारियरभन्दा बाहिर जानु पनि भएन नि त। अनि यहाँ त समस्या नभइकन कुरा त उठ्दैन होला होइन, समस्या छ, तर अब यसको चाहिँ नियामक निकायहरूले यसको प्रचुर मात्रामा अध्ययन गरेर यसलाई चाहिँ एउटा निर्णयको बिन्दुमा लानुपर्छ। भन्न खोजेको तपाईँको समस्या त कोरियामा मात्रै होइन, अस्ट्रेलियामा मात्रै होइन, अमेरिकामा मात्रै होइन, सबैतिर छ नि समस्या।
जापानमा होला, सबै ठाउँ होला,
र अझ रोडैमा सुत्ने समस्याहरू पनि छन् त नेपाली विद्यार्थीहरूको। तर त्यसो भन्दैमा फेरि कोरियामा पनि रोडमै सुत्नुपर्छ त, त्यो त होइन, अब कम्तीमा त्यो छैन।
कोरियामा त्यस्तो छैन।
तर यो लिभिङ टुगेदर, यो अग्रम बग्रम भन्ने कुराहरू, अपराध बढ्यो, यो डिप्रेसन बढ्यो, आत्महत्या भयो भन्ने कुराहरू चाहिँ अब यो समाज भइसके पछाडि केही न केही घटनाहरू चाहिँ घट्छ होइन।
जनसङ्ख्या बढ्दैसँगै समस्याहरू पनि बढ्छन् होइन।
एउटा घटना, एउटा दुईवटा घटनाहरू घट्छ, त्यसलाई चाहिँ घट्न नदिनलाई केही न केही गर्न चाहिँ पर्छ होइन। अब मैले देखेको चाहिँ तपाईँको नेपाल सरकारले एनओसी जारी गर्ने क्रममा चाहिँ पहिला पहिला त अब नेपालमा, अब मेरै कुरा गरौँ न, मै नेपालमा आर्ट्स पढेको मान्छे, म यहाँ होटल म्यानेजमेन्ट पढ्न आएँ होइन।
पढ्न आएको
अब यो त मिलेन नि त, सेक्टर फ्याक्टर के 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 यसलाई के के भन्ने केही मिलेन नि त। म आर्ट्स पढेको मान्छे, म होटल म्यानेजमेन्ट कसरी पढेँ मैले, त्यो त मेरो त कुनै त जोड्ने कुरै मिल्ने कुरै भएन नि। तर अब युनिभर्सिटीहरू पनि यहाँ झोलाको युनिभर्सिटीहरू छ होइन। अब यो युनिभर्सिटी पनि एउटा खोल्ने, राख्ने, अनि विद्यार्थी ल्याउने, उसलाई चाहिँ के भन्छ यसलाई यो ल्याउने, 3 महिना राख्ने, चौथो महिनामा अर्को युनिभर्सिटी पठाउने, यस्तो खालकोहरू पनि छ। कम्तीमा नेपाल सरकारले चाहिँ यसलाई जस्तो अध्ययन टोली बनाएर कस्तो कस्तो युनिभर्सिटीमा चाहिँ विद्यार्थी हाल्न मिल्छ, जस्तो अब ब्ल्याक लिस्टेडमा त हाल्नै मिलेन, त्यो सकिएको होइन। ब्ल्याक लिस्टेड बाहेकको अरू पनि छ नि त समस्या भएको, त्यो युनिभर्सिटीमा कोरियन स्टुडेन्टहरू छ कि छैन, त्यो युनिभर्सिटीमा मास्टर ब्याचलर पिएचडी के के हुन्छ होइन, त्यो युनिभर्सिटीमा कति प्रतिशत विदेशी विद्यार्थीहरूको एडमिसन छ, कम्तीमा त्यो त एनओसी दिने क्रममा चाहिँ नियामक निकायले या त्यो दिने निकायले त स्टुडेन्टको के अरे युनिभर्सिटीको हिस्ट्री त माग्न सकिन्छ नि त। अनिवार्य गरिदिउँ न युनिभर्सिटीको हिस्ट्री चाहिँ, युनिभर्सिटीको ट्र्याक के भन्छ यो यो ट्र्याक रेकर्ड उपलब्ध गरौँ।
ट्र्याक रेकर्ड उनीहरूको चाहिँ
त्यो एनओसी लिन जाने बेलामा ट्र्याक रेकर्डै एप्लाई गर्ने व्यवस्था गरिदिउँ नि त। यो युनिभर्सिटीले यति सालदेखि विदेशी विद्यार्थी हाल्दैछ, यति सालदेखि नेपाली विद्यार्थी हाल्दैछ होइन, यो युनिभर्सिटी यति विद्यार्थी छ, यो या मानौ नेपाली विदेश कोरियन विद्यार्थी हुँदै नभएको युनिभर्सिटी पनि हुन्छ, त्यो फेरि खराबै युनिभर्सिटी हो भन्न नै मिलेन। कम्तीमा त्यसको राम्रो म्यानेजमेन्ट छ, राम्रो विद्यार्थी उत्पादन गरिरहेछ भने त्यसलाई नस्वीकार्ने भन्ने कुरा त हुँदैन नि। तर त्यसको ट्र्याक रेकर्डहरू चाहिँ गभर्मेन्टले लिन सक्नुपर्छ। अनि त्यो जारी गर्ने बेला चाहिँ कम्तीमा केही क्रस क्वेसनहरू हुनुपर्छ होइन, भोलि नफसोस् नबिग्रोस् होइन। त्यो चाहिँ यहाँ त अब बागबजार युनिभर्सिटी भन्छ नि त होइन, नेपालमा त बागबजार त्यो ओरिजिनलै डकुमेन्ट ल्याएर सबमिट गर्दा पनि शिक्षाले चाहिँ यो बागबजार युनिभर्सिटी आएको डकुमेन्ट हामी विश्वास गर्दैनौँ भनिदिने कन्डिसन छ नि त।
ओहो
यो फेक काम गर्नेहरूले गर्दाखेरि आज विश्वासिलो काम गर्ने मान्छेलाई पनि गाह्रो छ नि त। राम्रो कन्सल्टेन्सीको व्यवसाय गरेकोहरूलाई पनि आज मर्कामा छ नि त होइन। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ नियमन हुन आवश्यक छ र यसको चुस्त दुरुस्त दूतावासको तर्फबाट जुन रिपोर्टिङ हुनुपर्छ त्यो पनि हुनु पर्यो। दूतावासले बेला बखतमा म तपाईँकै पोडकास्टबाट आह्वान गर्छु, यदि म पढ्दै गरेको युनिभर्सिटीमा मेरो दूतावासको प्रतिनिधि त्यहाँ भिजिट गर्न चाहन्छ भने म म्यानेज गर्छु कि होइन, त्यहाँ आउनुहोस्, मेरै अब चाहिँ यो फाइनल इयर हो होइन, सक्यो क्लास।
हेल्प गर्नुहोस् तपाईँ,
यदि युनिभर्सिटीको चाहिँ के भन्छ भिजिटको लागि उहाँहरू अपेक्षाकृत हुनुहुन्छ भने आउनुहोस्, म म्यानेज गर्छु, welcome गर्छु युनिभर्सिटीमा। मेरो युनिभर्सिटीमा कसरी अध्ययन अध्यापन हुन्छ भिजिट गर्नुहोस् होइन, हेर्नुहोस्, त्यहाँ बुझ्नुहोस् नेपाली विद्यार्थीको कन्डिसन के छ, त्यहाँको विद्यार्थीको कन्डिसनको कुरा विद्यार्थीले के भन्छ सुनिदिनुहोस् न। अनि त्यसपछि तपाईँहरू धारणा बनाउनु नै सहज हुन्छ। कहिलेकाहीँ चाहिँ सतही पत्र या सतही कुराहरूले धारणा बनाउँदाखेरि अनावश्यक बवन्डर हुनसक्छ, बुमऱ्याङ हुनसक्छ नि त। भएको यही हो, कतिपय कुराहरू चाहिँ सही रिपोर्टिङ नहुँदाखेरि पनि समस्या उत्पन्न हुन्छ नि त। हो, एनओसीको सवालमा बन्दै गर्ने पक्षमा चाहिँ छैन। अब विद्यार्थीको अन्तर्राष्ट्रिय अध्ययन अधिकार पनि छ नि त, मानव अधिकारै हनन हुन्छ नि त। नेपाली विद्यार्थीले, उमेर भएको विद्यार्थीले होइन विदेशमा गएर पढ्न पाउने, इच्छा लागे विषय पढ्न पाउने उसको त मानव अधिकारै हो। तर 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 चाहिँ के हो भने जाँदै गर्दाखेरि चाहिँ भोलिको भविष्यमा उसले चाहिँ अनावश्यक उल्झनहरू, झन्झटहरू, दुःखहरू भोग्न नपरोस् भनेर गर्नुपर्ने ठाउँबाट चाहिँ नियमन पहिल्यै गर्नुपर्छ।
मानवाधिकार हनन पनि भयो, सही नियमन पनि हुनु पऱ्यो।
त्यसको लागि चाहिँ सरकारले अध्ययन टोली बनाओस्, एमबिसीले आफ्नो तरिकाले काम गरोस्, त्यो अध्ययन टोलीले एउटा रिपोर्ट बुझाउँछ, रिपोर्टको आधारमा के के चिज चाहिँ एउटा नियामक निकायले चाहिँ एउटा नियमन एउटा चाहिँ शक्ति बनाउन सकिन्छ त्यो बनाओस्, काम गरोस्। अनि के के हुन्छ कोरियाको सवालमा, जापानको सवालमा, अनि अस्ट्रेलिया, अमेरिका, युकेको सवालमा के हुन्छ त्यो गरौँ न। किन कोरियाको मात्रै, सबै देशको गरौँ न, दुःख त सबै देशमा पाइरहेछ नि।
यसै मैले तपाईँलाई अलिक थोरै रोकेँ। जस्तै अब तपाईँले युकेको कुरा गर्नुभयो, क्यानाडाको कुरा गर्नुभयो होइन, जस्तै इङ्ग्लिस कन्ट्रीहरूमा जाँदाखेरि चाहिँ आइएल्स चाहिएला, टोफेल चाहिएला, तर कोरियाको केसमा चाहिँ बिना ल्याङ्ग्वेज पनि थोरै बेसिक बिना पनि आइराखेको छन् होइन। र अब मेन अहिले समस्याको जड भनेको चाहिँ अब एनओसी भन्दा नि ल्याङ्ग्वेज नआएर हो कि भन्ने जस्तो लाग्छ मलाई। यसमा के छ तपाईँ कसरी देख्नु भएको
हो, मैले जोड्न खोजेको यसमा सबै पक्ष जिम्मेवार हुनुपर्छ क्या। जस्तो सरकारी निकाय पनि जिम्मेवारी नै हुनु पर्यो, झन् त्यो त पालक गर्ने ठाउँ, त्यहाँ चाहिँ यसो गर भन्ने ठाउँ हो, र अभिभावक पनि उत्तिकै जिम्मेवार हुनु पर्यो, र विद्यार्थी स्वयं झन् बढी जिम्मेवार हुनुपर्छ कि। विद्यार्थीले पनि म त्यो मैले अघि नै जोडेँ, सामान्य तरिकाले भने, तर म त्यो देशमा जाँदैछु त्यो देशको चाहिँ रहन सहन, संस्कृति, भाषा के छ त होइन, हामीले त्यो नसिकेर आउँदाखेरिको दुःख त हामीलाई थाहा छ नि होइन, गाह्रो छ नि।
बेसिक पनि नआएर चाहिँ यहाँ आएर गर्न तर पढ्दाखेरि
यहाँ 5-7 महिना पछि बल्ल आने हाँस्यो होइन, ने खामसामने त भन्नु पर्दाखेरिको समस्या हामीलाई थाहा छ नि होइन। कम्तीमा ल्याङ्ग्वेज बेरियर चाहिँ नेपालबाट केही हदसम्मको तयारी गरेर आउनुभयो भने यहाँ त त्यो ल्याङ्ग्वेजले अनि तपाईँले त्यति धेरै प्रभाव त पर्दैन नि त होइन। तर अरू कुराहरू भनेको बिस्तारै तपाईँले गर्दै जाने हो। ल्याङ्ग्वेज अनिवार्य छ, जो कोही होस्, डिग्री गर्न, पिएचडी गर्न आउनुहोस्, मास्टर गर्न आउनुहोस्, ब्याचलर गर्न आउनुहोस्, ल्याङ्ग्वेजमा आउनुहोस्, जेमा आउनुहोस्, तपाईँ हिँड्दा डुल्दा खाँदा बस्दा सुत्दा धरी भाषा चाहियो।
भाषा चाहियो,
भाषा त अलिकति तयारी गरेर आउनुहोस् न, कम्तीमा सामान्य कन्भे गर्न सक्ने त हुनु पर्यो।
काम गर्नु जानु, तपाईँ फलामको रड लिएर भन्ने बेला तपाईँले चाहिँ अनि
काठ
बोकेर गएपछि त्यो त फेरि त्यहीँ गाली खाइन्छ होइन।
बोकेर जानुभयो भने होइन, गाली त्यहीँ गर्छ होइन, अनि गाली गरेपछि मुड अफ हुन्छ होइन।
त्यो गाली त्यहाँ खानुपर्छ, दुनियाँ हुन्छ। त्यही भएर होइन, तपाईँको जुन क्वेसन छ त्यो क्वेसन मेरो सहमति भन्न खोजेको, मेरो चाहिँ तपाईँले जुन कुरा उठाउनु भयो त्यो चाहिन्छ भन्ने हो, मेरो पनि चाहियो, मलाई पनि त्यही लाग्छ।
होइन, मैले क्वेसन गर्दाखेरि चाहिन्छ चाहिँदैन भन्दा पनि भाषाको चाहिँ भए राम्रो हो भन्ने कुरा गरेँ मैले। अनि अब यसैमा चाहिँ अब मैले देखेको चाहिँ जस्तै हजुर अहिले मास्टर गर्दै हुनुहुन्छ भने पनि साउथ इस्ट एसियाको चाहिँ प्रायः मान्छे भेट्नुभयो भने जस्तै भियतनामिजहरू मुख्य गरेर अथवा कम्बोडिया नै होला, थाई नै होला अथवा फिलिपिन्स नै होला, तिनीहरू चाहिँ प्रायः मैले मेरो अनुभवमा चाहिँ तपाईँसँग मास्टर पढ्दैछ भने उनीहरूले कोरियन ट्र्याकको क्लास छन्छ क्या हो। अथवा तपाईँको मेनली भियतनामीहरूको केसमा चाहिँ उनीहरू चाहिँ ब्याचलर चाहिँ छोरप हुने बेलामा, ग्रेजुएट हुने बेला उनीहरूको लेभल एटलिस्ट टोपिक 4 हुन्छ, 5 हुन्छ हो।
हो,
त्यो भएपछि उनीहरूलाई चाहिँ कोरियामा चाहिँ जबको अथाह सम्भावना छ। तर अब मैले देखेको होइन, म आफै पनि विद्यार्थी हुँदाखेरि, अझै म विद्यार्थी नै छु, पिएचडी गर्दैछु, हाम्रो चाहिँ के छ भन्दाखेरि ब्याचलर सिद्धियो, मास्टर पढ्नलाई कलेज खोज्ने हो, सत्य हो नि।
सस्टेन हुने सम्भावना धेरै छ। हो।
मास्टर सिद्धियो, पिएचडी पढ्नलाई क्लास छोड, अब युनिभर्सिटी खोज्नु पऱ्यो नि। अब पिएचडी पनि सिद्धियो, के गर्ने त अब? त्यसपछि एफटुआर बनाउने हो कि अरू गर्ने हो कि? तर हामीसँग भाषा भएको भएदेखि त E7 1मा जानको लागि त ब्याचलर सिद्ध्याउने बित्तिकै मान्छे क्यापेबल हुन्छ नि त। हामीसँग नभएको भने त लेभल 4 मात्रै त हो टोपिक होइन। त्यो भएको कारणले गर्दाखेरि मैले अलिकता जोडेँ। र अब हजुरले त आउँदाखेरि 3 लाख कमाउनु भयो, लक्की हुनुभयो होइन। तर अहिले अब धेरैको सपना हुनसक्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अब नयाँ आउने भाइ बहिनीहरूलाई अथवा साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किन कोरियामा चाहिँ अब कति चाहिँ 6 महिनासम्म काम नगरी बस्ने साथीभाइहरू पनि हुनुहुन्छ र तपाईँ जस्तै अब आएकै भोलिपल्ट चाहिँ काममा गयो भने अहिले चाहिँ अब एकदमै अप्ठ्यारो पनि स्थिति,
होइन, त्यसको प्रतिफल अहिले भोगिरहेको छु।
अलिकता बताइदिनुहोस् थोरै,
अब
किन तपाईँले अलिक घुमाउरो तरिकाले भनौँ, स्ट्रेट भनिदिनु भयो भने सजिलो हुन्छ कि दर्शक महानुभावहरूलाई भनेर।
सरी, अब कोरियामा अब आउने बित्तिकै मेन कुरा चाहिँ दुई तिनवटा सजेस्ट गर्छु। एउटा चाहिँ मेन्टालिटी तपाईँहरूको चाहिँ के हो भने म जाने हो, सुरुमा चाहिँ म विद्यार्थी, मेरो विषय विद्यार्थी हो, म पढ्नुपर्छ भन्ने सोचाइ राखेर आउनुहोस्। यदि तपाईँ पढ्नु नै भयो भने भिसा तपाईँको हुँदैन, जान्छ। तपाईँ कलेज नगइकन पढ्न थाल्नुभयो भने भिसै सकिन्छ होइन।
सिद्धियो सिद्धियो
तपाईँले आफ्नो क्याटेगोरी के हो त्यसलाई पहिचान गर्नु न सुरुमा, त्यसलाई चिन्ने कोसिस गरौँ होइन। यो नचिन्दाखेरिको भ्रमहरू धेरै भयो क्या। विद्यार्थी क्याटेगोरी नै विद्यार्थी भनेपछि विद्यार्थी भने पढ्न जानुपर्छ, पढे बापत बल्ल भिसा थपिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र अर्को कुरा विद्यार्थी भनेको कामदार त होइन नि त होइन।
उनीहरू होइन,
विद्यार्थीले काम गर्न पाउने छ, अब त्यसको आफ्नो नियम छ, त्यसको चाहिँ वर्क पर्मिट बनाएर निश्चित समय पुगेपछि त्यो एप्लाई गर्न मिल्ने कुराहरू र त्यस्तै काम दिने कामदार काम दिने ठाउँहरू भेट्नु पर्यो, काम गर्ने ठाउँ भेट्नु पर्यो। त्यत्तिकै जहाँ पाए त्यहीँ बनाउने कुरा पनि हुँदैन। त्यो कुराहरू पनि तपाईँले अलिकति मनन गर्नै पर्छ। र अर्को कुरा मेन कुरा चाहिँ परिवारले चाहिँ मेरो छोरा कोरिया गएको छ, महिना मरेर केमा विद्यार्थी भिसामा महिना मरेर ल महिना मऱ्यो होइन भनेर होइन के छ खै त पैसा पठाउने बेला भएन भनेर 2-5 महिना नभनिदिए धेरै
3 लाख कमाएर पठाउँछ। 2-5 महिना होइन, 2-5 वर्षै जान्छ नि सर।
होइन कम्तीमा
2-5 महिना त 6 महिना मान्छेले कामै पाउँदैन कोरिया आएर अहिले।
होइन, त्यो एउटा टाइमसम्म चाहिँ मानव आधा वर्ष एक वर्ष होइन नभनिदिए धेरै सजिलो हुन्छ क्या, धेरै सजिलो हुन्छ। यो यहाँ बस्दै गएपछि त यहाँको परिपाटी बुझ्दै जान्छ र उसले आफूलाई कसरी लाने त्यो त आफूले बाटो बनाउँदै जान्छ, तैपनि स्ट्रगल त हुन्छ नै। त्यसले गर्दाखेरि यो खालको परिवारले पनि टर्चर दिने या अपेक्षा राख्ने काम नगरिदिए बेटर हुन्छ। र मेन कुरा अब विद्यार्थीले काउन्सिलिङ लिने बेलामा चाहिँ प्रपर कुराहरू लिनु पर्यो होइन, सुन्नुपर्ने कुराहरू सुनिदिनु पर्यो। र दिने जुन काउन्सिल गर्ने निकाय छ, संस्था छ, एजेन्सी छ, उहाँहरूले पनि धेरै लोभ लालच आकाङ्क्षा देखाइदिनु भएन क्या होइन।
काउन्सिलर हुन्छ,
अब उहाँहरूले भनेको कुराहरू 100%मा 20% चाहिँ लागु भए पनि धेरै फाइदा हुन्छ नि विद्यार्थीलाई। तर त्यो नभएपछि विद्यार्थी त डिप्रेसनमा जाने, आत्महत्या गर्ने होइन, फर्किनेदेखि लिएर दुर्घटनामा पर्ने होइन, मानसिक समस्यामा पर्ने कुरा त स्वाभाविक हो नि। त्यही भएर उहाँहरूले पनि अलिकति यहाँको सही सत्य कुरा मात्रै काउन्सिल गरिदिनु पर्यो। र विद्यार्थीहरू मेन्टली एकदम प्रिपेयर भएर आउनु पऱ्यो। जस्तो सुकै परिस्थिति पनि म छेड्न सक्छु, म भोग्न सक्छु, रापताप कुनै पनि रापताप चाहिँ म छेक्न सक्छु, भोग्न सक्छु, सहन सक्छु, सङ्घर्ष गर्न सक्छु भन्ने त्यो खालको आफ्नो दिमागी हालत चाहिँ त्यो ठाउँमा राखेर होइन आउनुभयो भने सहज हुन्छ।
स्ट्रङ भएर आउनु पऱ्यो,
धेरै खालको एक्सपेक्टेसन नराख्ने, जाने हो, पढ्ने हो, कामहरू पायो भने गर्ने हो भन्ने हिसाबले चाहिँ सोच्नु पऱ्यो कि अब जाने हो, पर्सिपल्टदेखि नै काम गर्छु, दुनियाँ गर्छु, यो महिनामा सेभिङ गर्छु 2 लाख, अनि 6 महिनापछि नेपाल फर्किन्छु, बुलेट किन्छु, चढ्छु, यो टाइपको सोचाइहरू नराखिदिनुहोस् न होइन। यहाँ कसरी हुन्छ आफू सस्टेन हुन्छु भनेर आउनुहोस् बस होइन, बस सक्यो होइन।
सही हो, लाइफ इजी हुन्छ।
काहीँ न काहीँ सस्टेन हुने बाटो त पाइ नै हाल्नुहुन्छ, किनभने यताउति भेटघाट होइन, यहाँ काम खोजिदिने कम्पनीहरू हुन्छ, दुनियाँ हुन्छ। तर पहिल्यै चाहिँ ठुलो हाई एक्सपेक्टेसन राखेर आउनुभयो भने त गाह्रो हुन्छ। यस्तो कुराहरू चाहिँ नराखिदिनुहोस् भन्न चाहन्छु।
अब विशेष गरेर चाहिँ अब जस्तै म पनि विद्यार्थी नै छु र विद्यार्थीबाट स्ट्रगल गरे भएर अब हामीसँगैका दुई चारजना तपाईँलाई थाहै छ, हामी रेभेन्यूमा काम गर्थ्यौँ होइन। हामी दुई चारजना चाहिँ तपाईँको एकदमै न्यूनतम तलबमा काम गर्थ्यौँ क्या, न्यूनतम तलब क्या तपाईँको जो चाहिँ हामीसँगैको साथीहरू, जस्तो म पिएचडीको चाहिँ थेसिस लेख्दै गर्दाखेरि चाहिँ म चाहिँ न्यूनतम तलबमा काम गर्थेँ, मसँगै काम गर्ने अर्को मास्टर पढ्ने साथीले पनि एकदम न्यूनतममा काम गर्नुहुन्थ्यो, अर्को साथीले पनि होइन। र अब हामीसँग अरू साथीहरू चाहिँ महिनामै नेपाली 3 लाख 4 लाखसम्म कमाउनुहुन्थ्यो क्या। तर अब हामी चाहिँ कन्टिन्यू गर्दै गइयो, भाषा राम्रो बनाउँदै गयो, अन्तिममा चाहिँ एउटा भिजा पनि भयो होइन। तर अब अहिले चाहिँ जो साथीहरू हामीभन्दा चाहिँ अलिक बढी कमाउनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले पनि म भौतारिरहेको देख्छु कि अब पिएचडी सिद्धिन सिद्धिन लागिसक्यो, पिएचडी थेसिस लेख्न सकेको छैन भने जस्तो अब के गर्ने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन तपाईँले भन्नुभयो ती कुराहरू मध्यनजर गरेर चाहिँ एटलिस्ट ब्याचलर पढ्न आएको हो भनेदेखि 4 वर्ष चाहिँ भाषा पनि राम्रो बनाउने, पढाइ पनि राम्रो बनाउँदाखेरि छोरो भाजा माजा भन्छ नि होइन, अर्को जब रिप्लेसमेन्ट हुन सक्ने किसिमबाट तयारी गऱ्यो भने राम्रो पनि हुन्छ। र भाषा 4 लेभल भयो भने त नेपाली विद्यार्थीको होइन जिपिए पनि राम्रो हुन्छ, अरू इङ्ग्लिस त्यसै राम्रो हुन्छ भनेपछि चाहिँ बेस्ट नै हुन्छ। अनि सर के छ त कोरियामा तपाईँ विद्यार्थी एउटा स्कलरको रूपमा हुनुहुन्छ होइन, विभिन्न नेतृत्व उसमा नै हुनुहुन्छ, तपाईँ विद्यार्थी लाइफबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
होइन, अब पूर्ण सन्तुष्टि त केही कुरामा पनि छैन होइन।
छैन हो
म चाहिँ अब धेरै कुराहरू एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे हो। अब लाइफलाई एक्सपेरिमेन्ट गरिरहेछ, नयाँ नयाँ चिज आइरहेछ, नयाँ नयाँ खुड्किलोहरू बन्दैछ, देख्दैछ, चढ्दैछु पनि। त्यसले गर्दा अब यसलाई खुसी सन्तुष्टि प्रचुर मात्रामा नभए पनि एक हदसम्म म कोरियामा नआइपुगेको भए होइन नेपालमा के हुन्थ्यो त भनेर नि सोच्नुपर्ने हुन्छ होइन।
हजुर। हिजोको चाहिँ मकवानपुरको गढीदेखि आजको चाहिँ दङ्गेरीको गढीसम्म
होइन, म त्यो ठाउँमा यदि म बसिरहेको भए मैले आज यतिको एक्सप्लोर गर्न नि सक्थेन होला, या यो होइन यो धेरै कुराहरू अनुभव चाहिँ बटुल्न पाउँथेन होला।
एउटा बौद्धिकता जुन हो होइन,
तर अब नेपालमा बसेको भए के हुन्थ्यो के हुन्थ्यो नि होइन, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो पनि हुन सक्थ्यो होइन।
के हुन्थ्यो अब चाहिँ नभए सभासद भएर चाहिँ मन्त्री हुन्थ्यो कि होइन, किन तपाईँ पोलिटिकली पनि एक्सिस हुनुहुन्थ्यो होइन।
चुनाव लडेकै मान्छे हो होइन, चुनाव लडेकै मान्छे हो। तर जति जे चिज मैले पाएँ यो चाहिँ सायद जीवनले यति तैँले लिनै पर्छ है भनेर जीवनमा मेरो भागमा परेको होला। दुःखहरू आए, सुख आए, खुसी आए, सासानो कुराहरूमा खुसी नै हुने हो। अब ठुलो कुरामा मात्रै खुसी हुन थाल्यो भने त मान्छे कहिले पनि खुसी हुन सक्दैन।
खुसी हुँदैन
अब मलाई चाहिँ के लाग्छ भने खुसी या सफलता भने चाहिँ प्राप्तिमा हुँदैन, सङ्घर्षमा हुन्छ भन्ने जस्तो लाग्छ है।
सङ्घर्षमा। हजुर
जस्तो तपाईँ सगरमाथा चढ्छु भन्ने एउटा विचार राख्नुहुन्छ, त्यो बेला सगरमाथा चढ्न पाएँ भन्ने एउटा हुटुटी हुन्छ नि होइन।
हजुर हो
त्यो बेला जतिको खुसी, एक्साइटेड अरू कुनै बेला हुँदैन कि।
हो हो सक्यो
चढिसकेपछि सकिने, ए यस्तो त रहेछ नि, तल हेऱ्यो यता हेऱ्यो, अँ सक्यो चढ्यो है मैले नि भन्ने हुन्छ नि। तर चढ्नु अगाडिको जुन पिरियड हुन्छ त्यो पिरियडको सङ्घर्षको पिरियडमा चाहिँ तपाईँको मनमा अनेक थरीका चाहिँ उमङ्गहरू, अनेक थरीका कुराहरू खेलिन्छ नि त।
जुन सङ्घर्षको समय
त्यो बेला तपाईँ आफै सम्झी सोचेर सम्झी सम्झी वा म नि चढ्दैछु यार सगरमाथा, त्यहाँ कस्तो होला है वा, त्यो बेला तपाईँ छुट्टै खुसी हुन्छ नि। अहिले मेरो जीवनमा त्यही भइरहेछ होइन, अहिले त्यही भइरहेछ।
च्यालेन्ज नै एउटा चाहिँ इन्जोय भइरहेछ।
अब मेरो टार्गेट छ अब 2-4 महिनापछि मास्टर सकिँदैछ, अब पिएचडी जोइन गर्छु होला होइन, अनि त्यसपछि के गर्छु होला, त्यो मनमा आइरहेछ नि त। यही पिरियडमा म खुसी मान्ने के, अब मैले मास्टर पनि क्लियर गरेपछि पिएचडी पनि जोइन भएपछि त मेरो मास्टर लेभल गरिदिन सकेँ, ए मास्टर भने यस्तै त रहेछ नि, हिजो नि त्यस्तै थियो, आखिरमा ठिकै रहेछ, एउटा डकुमेन्ट थप्ने रहेछ भन्ने सोच्छौँला।
अहिले अहिले उमङ्ग भइरहेको छैन।
पिएचडीमा जाउँला, पिएचडी कम्प्लिट भएपछि चाहिँ के हुन्छ होला भन्ने त्यो बिचमा फेरि इन्जोय गरेरै बसौँला होइन, अरू काम गरौँला।
अब तपाईँ अब भनौँ न, अहिले हामी यस पोडकास्टको स्टुडियोमा छौँ। हिजो यस पोडकास्ट सुरु गर्ने हामीले कम्तीमा 4 महिना वर्कआउट गऱ्यौँ कि होइन।
हो हो,
4 महिना चाहिँ अमिरजी र मैले 4 महिना जति चाहिँ छलफलै गऱ्यौँ, कसरी गर्ने, यसलाई व्यावसायिक कसरी बनाउने, कसरी म्यानेज गर्ने, के के चाहिन्छ, तयारी के हुनुपर्छ।
छलफल
जुन लाभा मिडिया खोल्दाखेरि हचुवामा एउटा हुटुटीमा हाम फाल्दाखेरिको होइन, बिचमा पुगेर फ्रस्ट्रेट भएको कुराहरू त्यसले नै सचेत गरायो कि यसलाई चाहिँ स्टडी गर्न लाग्यो होइन, के छ त मार्केट, के छ त यसको होइन, यसले भोलि के लिन सक्छ त, कति टाइमसम्म चाहिँ हाम्रो स्ट्रगल पिरियड हुनसक्छ त, यसलाई चाहिँ कस्तो कस्तो इस्युहरूमा चाहिँ पोडकास्टलाई अगाडि लाने त भने त्यो अध्ययन गऱ्यौँ नि। हो, त्यही हो जीवन। त्यसैमा चाहिँ हामी खुसी थियौँ हिजो र आज हामीले पोडकास्ट सुरु गऱ्यौँ, 8-10 एपिसोड फाल्यौँ होइन। हामी कम्तीमा 100 एपिसोड लाने हाम्रो टार्गेट छ। यसलाई अफिसियली मेन्टेन गरेर व्यावसायिकतालाई अलिक बढी ढाल्ने हाम्रो उद्देश्य छ। अब भोलि ढालिसकेपछि सफल भएपछि त छुट्टै कुरा छ। अहिले झन् त्यो प्लानिङ मेकिङ पिरियडमा झन् बढी एक्साइटेड छौँ हामी, त्यही हो।
झन् साँच्चै नै सुराज सर, यो तपाईँको चाहिँ यो सफलता प्राप्त गरिसकेपछि भन्दा पनि सफलता प्राप्त गर्नको लागि गरेको जुन सङ्घर्षमै खुसी हुने जुन जीवन पद्धति छ त्यो चाहिँ अब मलाई एकदमै छोयो भने र मलाई लाग्छ दर्शक महानुभावहरूलाई पनि यी कुराहरूले चाहिँ एकदमै उत्प्रेरणा दिन सफल हुनेछ। किन भन्दाखेरि हामी चाहिँ पल पलमा चाहिँ खुसी हुन सक्यौँ भनेदेखि चाहिँ जीवन रोमाञ्चक हुन्छ। तर ए म यो कुरा प्राप्ति भइसकेपछि खुसी हुन्छु भनिसकेपछि फेरि त्यस पछाडि फेरि अर्को आउँछ होइन। टार्गेट त मान्छेको जीवनमा सिद्धिँदैन। हिजो चाहिँ 2 लाख कमाउँदा हुन्थ्यो, अब 3 लाख आउँछ, 4 लाख आउँछ, 5 लाख आउँछ, अथवा मास्टर सिद्धेला, पिएचडी सिद्धेला, पिएचडी सिद्धेपछि फेरि अर्को 2टा पिएचडी गर्छु भन्ने होला, अथवा म चाहिँ अब कलेजमा प्रोफेसर हुन पाए हुन्थ्यो भन्ने होला। तर हामी चाहिँ रेगुलर रूपमा चाहिँ जेमा सङ्घर्ष गर्दैछौँ त्यसैमा चाहिँ एउटा सन्तुष्ट हुन सक्यो भनेदेखि चाहिँ होइन, लाइफ कहिले हो थाहा छैन नि त। अब धिमधिम धिमधिम हो लाइफ होइन, कहिले निप्छ थाहा छैन नि त। तर अब चाहिँ जुन एउटा बोधिसत्य भन्छ क्या सर, जुन बोधिसत्य कुरा गर्नुभयो हजुरले, जुन पल पलमै एउटा खुसी हुने भन्ने कुरा, त्यो चाहिँ अब हामी सबैको निम्ति एकदमै उत्प्रेरणा हुनसक्छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ र आज मलाई लाग्छ अब दुइटै मिडियाकर्मी भएको कारणले गर्दाखेरि अब यो हाम्रो उस्तै पऱ्यो भने एक दिनभरि पनि जान्छ यो पोडकास्ट होइन,
तानतुन गरेर कुरा त लम्बाइहाल्छ क्या।
जसरी लामो भइहाल्ने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि आज हामी अन्तिम अन्तिममा पनि छौँ र विशेष गरेर चाहिँ अब शुभराज सरलाई चाहिँ आफ्नो अमूल्य समय दिनुभएकोमा एकदम धन्यवाद दिँदै र अन्तिममा मैले सोध्न बिर्सेका अथवा छुटेका केही कुराहरू छन् भने राखिदिनु होला, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ सर।
ओके, सर्वप्रथम त तपाईँलाई र तपाईँको यो मिडियालाई धन्यवाद। अब मलाई अब तपाईँको यो कार्यक्रमको फर्म्याट अनुसार सुइटेबल लाग्नुभयो या के भयो, तपाईँले मलाई एप्रोच गर्नुभयो, म आएँ, तपाईँहरूसँग बसेर आफूलाई लागेका कुरा, भोगेका कुरा र आफ्नो तिता मिठा कुरा राख्ने अवसर दिनुभयो। त्यसको लागि सिङ्गो कामदार दैनिक परिवारप्रति यो उत्प्रेरणा कार्यक्रमको चाहिँ जो जो हुनुहुन्छ तपाईँहरूको टिम सबैजनालाई धन्यवाद नै ज्ञापन गर्दछु। र अब विशेष त अब मैले भन्नुपर्ने कुराहरू त अब हामी जति कुरा अब हजुरले नै भनिहाल्नु, जति कुरा गरे पनि सिद्धिँदैन।
सिद्धिँदैन।
अब सबै कुरा छेउछेउ चासुस चासुस छुयो। कुनै दिन फेरि अब अहिले तपाईँको यो उत्प्रेरणामा म बोल्दैछु, फेरि एएस पोडकास्टमा कुनै दिन बोलाउँला होइन, बोलाउँला होइन, केही छैन।
हजुर,
खुसी लाग्यो तपाईँहरूले यो एपिसोड चलाइरहनु भएको रहेछ, निरन्तरता होस् र मिडियाको फलोस् फुलोस् शुभकामना। र तपाईँ त्यत्तिकै ऊर्जा भएको मान्छे, निरन्तर खट्न सक्ने मान्छे पनि हुनुहुन्छ, थप ऊर्जावान हुँदै जाओस्। तपाईँहरूको यो सबै जुन जुन उद्देश्य लिएर कार्यक्रमहरू गरिरहनु भएको छ, खुसी लाग्यो। र मलाई योग्य सम्झिनुभयो, समय तपाईँले माग्नुभयो मैले दिएँ, खासमा समय चाहिँ तपाईँको लिए जस्तो लाग्यो है, मभन्दा बढी व्यस्त तपाईँ हुनुहुन्छ, त्यसको लागि पनि धन्यवाद।
होइन होइन,
र सबैले केमा युट्युबमा, फेसबुकमा
युट्युबमा हजुर आउँछ, हजुर युट्युब र फेसबुक पेजमा आउँछ हाम्रो कामदार दैनिकमा।
सबैतिर चाहिँ जहाँ जहाँ जुन जुन छ युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन, अब फेसबुकमा पनि त्यही गरिदिनुहोस्, सबैतिर जे होस् कामदार दैनिकलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद स्वराज सर। आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कामदार दैनिकको प्रस्तुति उत्प्रेरणा कार्यक्रममा थियौँ र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा हजुरप्रति हामी एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यो कार्यक्रमलाई चाहिँ हानपासले चाहिँ स्पोन्सर गरेको छ र आगामी भागमा हामी फेरि शुभराज सर जस्तै एनर्जेटिक अतिथिको रूपमा चाहिँ अतिथिलाई लिएर हामी उपस्थित हुने नै छौँ र फेरि पनि एएस पोडकास्टको स्टुडियोलाई र सुब्राज सरलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद।